दर्शकवृन्द, तपाईलाई फरक भिडियो लिएर फेरि हामी उपस्थित भइसकेको छु। आज इटहरीमा रहेको छ। यहाँ इटहरी तपाईँ देख्न सक्नुहुन्छ, यो सबैले थाहा भएको होटल, यहाँ पूर्वको एउटा केन्द्र इटहरीमा रहेको होटलमा आज म छु। यहाँ भित्र के के गतिविधि भइरहेको छ तपाईँलाई पक्कै पनि हामी देखाउनेछौँ। डाक छ, आज शुभ विवाह रहेको छ यो भित्र, र यो शुभ विवाहको विशेष के छ, तामाङ समुदायको एउटा के के भइरहेको छ भन्ने विषयमा तपाईँलाई हामी पक्कै पनि अपडेट दिनेछौँ र तपाईँ भिडियो अन्त्यसम्म हेर्नुहोला। र यस्तै यस्तै सन्देशमूलक र नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँ युट्युब च्यानल तामाङ टप न्युज युजिटिभीलाई पनि फलो गर्नुहोला र विशेष अपडेट तपाईँहरूलाई भित्र के भइरहेछ यो विषयमा तपाईँलाई। बेमा आउनु भएको नि, अनि बेलाई तामाङ भाषामा के भन्छ?
अँ। त्यो त मलाई थाहा छैन। बिहेमा अब तामाङ भाषामा खै के भन्छ?
बेलाई तामाङ भाषामा के भन्छ भनेर तपाईँलाई थाहा भएन। त्यसो भने तपाईँलाई के
म यहाँको मान्छे होइन नि त, के भन्नु? बेरसाङ।
के हाल्यो?
बेरसाङ। अब बेरसाङ के अरे भनिनँ नि, म जान्दिनँ त, म यहाँको मान्छे हो।
ठिक छ, ठिक छ। भाषामा अब ब्रेसाङ भन्ने चाहिँ मैले सुनेको छु होइन।
अँ।
तपाईँलाई त्यसो हो भने अर्को कुरा थाहा हुनुपर्छ, जहाँ कि किलखोर भन्ने आज इटहरी सुनसरीमा आजको यो तपाईँहरूको तामाङ संस्कारको संस्कृतिको लागि एउटा किलखोर भन्ने भित्र तपाईँलाई देख्नुहुनेछ अहिले। त्यो किलखोर भन्ने चाहिँ तपाईँलाई थाहा छ? चारदाम गर्दाखेरि चाहिँदो रहेछ त्यो किलखोर।
यो खै त्यो पनि।
विवाहलाई के भन्छ हजुरलाई थाहा छ?
बिहालाई
विवाह जस्तो विवाह आज प्रोग्राम विवाहमा आउँदै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
शुभ विवाह बिमालाई ज्या के भन्छ, आउँछ भित्र आउँछ बाहिर आउँदैन। त्यो के भन्छ, शुभ विवाहलाई शुभ विवाह नै होला नै हो।
हुन्छ ल, ठिक छ। तपाईँको चाहिँ मिल्छ मिल्दैन त्यो पक्कै एकदम तामाङहरू तामाङ समुदायको संस्कारमा चाहिने किलखोर पनि यो भित्र हामीले देखिरहेका छौँ। यो किलखोरको विषयमा तपाईँलाई थाहा छ कि छैन?
तासो सर्वप्रथम त पहिले चाहिँ ठ्याक्कै मैले योभन्दा अगाडितिर यो तामाङको विवाहमा यो किलखोर भन्ने चाहिँ ठ्याक्कै बनाएको देखेको थिइनँ। यहाँ चाहिँ पहिलोचोटि होला सायद यहाँ किलखोर बनाएको देखियो छ भन्ने सुने मैले, राम्रो देखिएको छैन। सम्भवतः यसको केही विशेषता चाहिँ होला। अब यहाँ हाम्रो जान्ने बुझ्ने ताम्बा गान्बाहरूलाई चाहिँ सोद्धाखेरि।
अनि हजुरको शुभ नाम?
मेरो नाम डोल्मा तामाङ।
ए, कहाँबाट आउनुभयो?
म गछियाबाट।
तपाईँ आज विशेष यो के कार्यक्रममा आउनु भएको छ?
आज चाहिँ मेरो दाइको बिहे थियो, शुभ विवाहमा आएको।
तामाङ भाषा आउँछ हजुरलाई?
तामाङ भाषा आउँदैन।
आज शुभ बिहे भन्नुभयो नि तपाईँले नेपालीबाट, तामाङ भाषाबाट चाहिँ के भन्छ तपाईँलाई कुनै याद छ?
विवाह नै भन्छ होला सायद।
ए, ठिकै छ, तपाईँको भिडियो अरूले पक्कै पनि हेर्नुहुन्छ। अनि तपाईँलाई आज यो जुन यति धेरै माहौल देखेको छ होइन, तपाईँहरू यो तपाईँको भिडियो हेरिराख्ने तामाङ समुदाय, विदेश विदेशले हेरिराख्ने तामाङ समुदायले चाहिँ पछिल्लो समयमा तामाङहरूको संस्कार संस्कृति छ कि छ जस्तो लाग्छ कि डेभलप भएको जस्तो छ कि छैन, अर्थात् यो विषयमा अलिकति तपाईँको चाहिँ के जस्तो हेराइ लाग्छ?
पछिल्लो समयमा अब तामाङ समुदायको जुन अब संस्कृतिहरू छ, छनु चाहिँ छ, तर नयाँ जेनेरेसनमा चाहिँ त्यति धेरै छैन। किनभने म पनि नयाँ जेनेरेसन हो, त्यति धेरै चाहिँ मलाई पनि थाहा छैन। पुरानो जेनेरेसनहरूमा चाहिँ अब एकदमै छ। अब पुरानो जेनेरेसनहरूले चाहिँ नयाँ जेनेरेसनहरूलाई अब यो संस्कृतिहरूको बारेमा भन्नु पर्यो, यस्तो छ हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर चाहिँ अब भन्नु पर्यो। तर त्यस्तो धेरै नयाँ जेनेरेसनमा चाहिँ धेरै नै कम भएर आएको छ।
तपाईँलाई किलखोर भन्ने थाहा छ? तपाईँको संस्कार मध्ये किलखोर पर्छ, किलखोर भन्ने थाहा छ?
किलखोर भन्ने थाहा छ।
चारदाम भन्ने चाहिँ थाहा छ तपाईँलाई?
चारदाम भन्ने थाहा छ।
चारदाम भनेको के हो अलिकति भनिदिनुहोस् न।
चारदाम भनेको चाहिँ अब यस्तै बिहेमा हुन्छ। चारदाम गर्दाखेरि चाहिँ अब रितहरू हुन्छ, बिहे गर्दाखेरि त्यस्तो वचन सचनहरू सायद के केहरू हुन्छ। एक्ज्याक्टली यो हो भन्ने चाहिँ थाहा भएन, तर चारदाम।
ए, तपाईँ कहाँबाट आउनुभयो?
म उल्लाबारी हो घर।
ए, विशेष गरेर तपाईँ आज के के प्रोग्राममा आउनु भएको छ?
मेरो चाहिँ यो माइती भदैको बिहे अनि बिहेमा आएको।
ए, अनि यो बिहे भनेपछि शुभ बिहे भन्छ होइन नेपालीबाट?
हजुर।
तामाङ भाषाबाट चाहिँ शुभ बिहेलाई के भन्छ तपाईँलाई थाहा छ?
सेमु यस्तै यस्तै सुनेको थिएँ भनौँ न।
ए हजुर हजुर। अनि अब तपाईँलाई पछिल्लो समयमा आफू तामाङ भएको कारणले तपाईँको तामाङको संस्कार अहिलेको परिस्थितिमा अहिलेको युवा युवतीहरूले अर्थात् तपाईँहरूको हुँदाखेरि तपाईँहरूको समयमा र अहिले कस्तो खालको फरक पाउनु भएको छ? कि पक्कै पहिलाकै जस्तो संस्कार छ कि फरक छ?
पहिले भन्दा त फरकै छ होइन, पहिले जतिको छैन धेरै। अब अहिलेको जेनेरेसनले गर्दाखेरि होइन धेरै कुराको चाहिँ अलिकति परिवर्तन चाहिँ छ नै होइन, तर पनि हाम्रो पुरानो परम्परा केही मात्रामा त त्यो पनि समेट्नु भएको छ होइन, त्यो पनि अति राम्रो। अब एक चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जातिले आफ्नो भाषा चाहिँ कसरी हुन्छ त्यो चाहिँ अति नै सिक्नु चाहिँ आवश्यक छ। किनभने हाम्रो समयमा चाहिँ हाम्रो मम्मी बुवाले पर्वते बोल्नु भएर त्यो हामीलाई आउँदैन। अहिले चाहिँ बिहे गरेर होइन, मेरो घर चाहिँ मोक्तान हो, म बलको छोरी हो, अहिले मेरै दाइको छोरा भदै हो होइन अहिले बेहुला। अनि यो बिहे भइसकेर गइसकिसकेपछि कति कुरामा चाहिँ आफ्नो भाषा सिक्दा चाहिँ मलाई पनि पीडा लाग्छ कि नआउँदाखेरि चाहिँ कहिलेकाहीँ अरू बोल्नुहुन्छ आफूलाई आउँदैन होइन। अनि अहिलेको जेनेरेसनमा चाहिँ भयो भने स्कुल लेभलदेखि नै नि बच्चाहरूलाई बच्चादेखि नै घर परिवारले स्कुलमा नपढाए पनि हाम्रो घर परिवारले जति जानेको चाहिँ हाम्रो भाषा चाहिँ अलिकति सिकाउँदै घरमा होइन बोल्दै गर्ने हो भने चाहिँ यो जेनेरेसनलाई अलिकति केही मात्रामा चाहिँ हाम्रो भाषा सिकाउनु पायो।
य्हाङ तामाङला रिमठिम न्हङरी चु चारताम बागदाग भिबा कर्म चाहिँ ङाजिङ चिमो। चु कर्म तिनीला धुइसाङ रीतिरी तेन्बान मुला, फुल्बान मुला। नाम्सा नाम्सासे ज्योन खसी ढन्स्युबा आसेङाङी। तिनीला ब्रेल्साङरी ज्योन खसी चुरी ढन्स्युबा य्हाङ थे ङ्यान्तोःबा, दान्तोःबा, बुद्धला नामदोर गोबा छोइला धनी लामा गुरु म्हेमे, लामा म्हेमे। नाम्सा नाम्सासे य्हुल्सा य्हुल्सासे चुरी ढन्स्युबा, ज्योन खसी ढन्स्युबा तम्बा खम्बा लामा लोबे आसेङाङी। ङा प्रदेश नम्बर 1 ला तम्बा चोहो पदम ग्याबा तामाङला तर्फान्से मोक्तानदा लासो फ्याफुल्जी, थुजेछे। ओन्मदे ताङ्बा धुइरी य्हाङला आखे म्हेमेसे स्याङ्सी थान्बाला, सोसी थान्बाला य्हाङला झामे तिनी नोर्बु नोर्गिनला ब्रेल्साङ तबान मुला। य्हाङ तामाङला ग्योइरी सेबु सेमो भिबा चिमो। सेबु सेमोला ब्रेल्साङरी लनोन तोःबा ग्यात भिबा चाहिँ चु चारदाम बागदात भिबा चिमो। ह्राङगदेला नाम्सा नाम्सा थुङ्सा थुङ्सारी य्हुल्सा य्हुल्सारी ह्राङ ह्राङले ह्राबा चु चारदामला तरिका, चारदामला रिमठिम अलग अलग तरिकाला मुला तला। तर ङाइ सेबाला, ङाइ गोबाला, सेबा गोबा भिसीगदे पाङ्बाला ताम ङाइ तिनी चु चारदामला ताम ख्याप्बान मुला, लासो फ्याफुल्जी, थुजेछे। चु ह्राङगदे ङाच्छा ह्राङगदे म्राङ्बान मुला, चुला मिन हो किलखोर। ओन्मदे ताङ्बा धुइरी य्हाङला आखे म्हेमेसे ब्रेल्साङ लबा धुइरी चु किलखोर स्याङ्बा चिमो। चु किलखोर भिबा चाहिँ तिनीला ब्रेल्साङ तबा नोर्बु नोर्गिनला ज्यबा डम्बा तगै, लेगै छेरेङ्गै, जम्बुलिङरी छेरेङ्गै, तिगै नै ह्राङसे सेमरी म्हन्बा डोन्डो पुगै भिसीनम चु किलखोरला सोबाला चिम आखे म्हेमेसे। ह्राङगदे म्राङ्बान मुला, चुरी क्वान थान्बाला मुला, उर, तार, पिङै, वाला, अनि पिङसुर, चु थोबोरी थान्बा मुला पिङसुर। र चु किलखोर भिबा चाहिँ सा जम्बुलिङ छ्यामा धुइरी य्हाङ ह्राङला आमा, ह्राङला आबासे कर्पोथेन कर्पो तमाहेन्से चु जम्बुलिङरी य्हाङ केबा तजिम। चु केबा तबा धुइरी य्हाङसे चु जम्बुलिङरी मुबा नै पञ्चतत्त्व, य्हाङ मिथेन मुबा नै पञ्चतत्त्व, थे पञ्चतत्त्व ढिक्सीनम य्हाङ जम्बुलिङरी केबा टिमो। तिनी ब्रेल्साङ लमा धुइरी नै चु पञ्चतत्त्वसे भरिपूर्ण तबाला, सोबाला स्याङ्बाला आखे म्हेमेसे थान्बाला। चु पञ्चतत्त्वला आधारित चु किलखोर स्याङ्सीनम थान्जीमो, लासो फ्याफुल्जी, थुजेछे। चु किलखोररी ताम ह्राङगदे चु म्राङ्बान मुला, चु तिग तला, तिग सोबाला तला, खाइमै म्राङ्बा आरेम्बा ह्राङगदे सेमरी ढन्बान मुला तला, भिबान मुला तला, ङाइ नै चु दान्देसम्म लबाला थियो। तिनी झन् लबाला चु। दान्दे चु सोबारी य्हाङला चुरी ढन्सीबा य्हाङला ग्रेन आसेङ, मनु मोक्तान आसेङ खाइ मुला? मनु मोक्तान आसेङ चुरी ढन्सीबा मुला। चन्द्र गोम्देन आसेङ चुरी ढन्सीबा मुला। य्हाङ तामाङला रिमठिमरी किलखोर सोसीनम ब्रेल्साङ लतोःमुला है। किलखोर सोजी भिसमी ओन्मदे ताङ्बा धुइरी आखे म्हेमेसेम किलखोर सोबा। त्यो किलखोरला सिस्टम, किलखोरला नियम, किलखोरला रिमठिम तिग त भिसीनम पाङ्सी निसी सिसी निजी। तर दान्देसम्म तामाङ य्हाङ खाल्सेन किलखोर आसोनी। तर दान्दे मनु मोक्तान आसेङसे य्हाङला ग्रेन आसेङ, मनु मोक्तान आसेङ र चन्द्र आसेङ, चन्द्र गोम्देन आसेङसे तिनीला ब्रेल्साङरी चाहिँ चु किलखोर सोसीनम स्याङ्सीनम जम्मानदा व्हात्सीनम चु चाहिँ तिनीला ब्रेल्साङ लागे भिसीनम चाहिँ ङादा ढन्सी, ङादा होच्सी र किलखोरला लागि ङाइ नै ङाइ सेबा गन्बा गोबा तम्बा आसेङगदे होच्सीनम किलखोरला ताम ख्याप्बान मुला। सेसै आसेसै तिगै गल्ती तसी भिसमी माफ पिन्जै आसेङ। ओन्मदे ताङ्बा धुइरी चु सा जम्बुलिङ छ्याबा धुइरी, सा जम्बुलिङ छ्याबा धुइरी य्हाङला तामाङला रिमठिम सोमा भन्दा पहिला ङाच्छा य्हाङला आखेसे चु जम्बुलिङरी म्हि छ्याबा धुइरी म्हिनोन आरेम्बा आखे म्हेमेसे चु जम्बुलिङला खोर्लोरी तिग लसीनम चु जम्बुलिङ चल्लासै, चु जम्बुलिङ थेःसै, चु जम्बुलिङला रिमठिम खानसी चल्लासै भिसीनम आखे मेमेसे स्यार नो ज्याङलो बिसिनम मिन थान्जिम। त्यो स्यार नो ज्याङलो रि किलखोरी दान्दे यहाँ चाहिँ थानबाला मला क्वानसे चुरी रङ लासिनम थान्नु मला। थे रङ रि चाहिँ म राङला सेम तार चु तार दान्दे आशंका छ तार राङ बन्नुला। चु तार से चाहिँ तिक बिरो चाहिँ बिसामी राङला सेम पवित्र ताबा खालै तिकै राङ बिसाम लोभ लालचा लाबा थे राङ रि सेम नाङ रि चिबा म र वाला से चाहिँ तिनीलाई पिलासन ताबाला नर्बो नर्गेन सेबु सेमोला चाहिँ राङला सेमरी बोमा राख्बा सुप माबटी म बोमा खाइमा खाबटी म राङला केवा पिन्बा आमा हान्छे चु जम्बोलिङरी चिनुन्जेलसम्म राङला भाग्यरी मुगजेलसम्म जबलसिनम निसे चु जम्बोलिङरी छ्यागै बिसिनम राङला बोमनै सुप माबटी म लासो फ्याफुल्जी। र पिङै चुरी पिङै मुला राङगा दिसम राङबन मुला आस्याङ जुगु चु पिङै से चाहिँ राङला सेमरी घमण्ड घमण्ड ताजी बिसम घमण्ड चाहिँ नाश तासिनम निबटिमो त्यो घमण्ड दोष आताबटिमो। र उर होसोपट्टि उर मुला त्यो उररी चाहिँ ह्याङ जम्बोलिङ मिछामा दोइरी अर्को चाहिँ अब चाबम राङमा फेरि राङला सेम नङला पक्का हो। त्यसले बिसामी ह्याङला तामाङ थिएन होइन ज्यार नै सेम हस्मान तामाला तर थिए राङला सेम राङरी मुबा इसिया डाहा चाहिँ तिनीलाई दिनान्छे जिनगै बिसिनम चु उर क्वानसे वरम बिबटेम आसेङाङी लासो फ्याफुल्ला। र चु चम्पाला चु दान्दे रङ्ग देला हाच्छा सेङमाला चु किलखोर नाङ्री बुम्बा स्यार नुप ज्याङलोरी थानमाला बुम्बा मुला। त्यो बुम्बारी कुइ थान्बा मुला चङ्बो कुइ थान्बा मुला कोको मेन्दो थान्बा मुला। त्यो कोको मेन्दो कुइ बिबा चाहिँ चु जम्बुलिङ छ्यामा दुइरी आखे मेमेसे कुइला कथा थानबला टिमो। त्यो कथा थान्ने बेलारी चाहिँ त्यो कुइ छाजिम गङ छाजिम सा छाजिम दुल छाजिम बिसिनम आखे मेमेसे राङला रिमठिम रिप रिब मुला। होजो गङ छाजिम कुइ छाजिम दुल छाजिम सा छाजिम बिमा दुइरी चाहिँ चु कुइला प्रतीक चाहिँ बुम्बरी थान्बा मुला लासो फ्याफुल्जी। फेर हान्छे तिनीलाई नर्बो नरुङ डान्स्युबा ठिरी डान्स्युबा हान्छे राङला दाहिनेपट्टि राङला हाच्छा चो कागज र कपरी राङला त्यसो राङबन मुला जौ गौ मगै फेरि राङबन मुला म्लागादे। त्यो चाहिँ चु जम्बलिङ छ्यामा देरी कुइ छाजिम कुइला थोरी सा छाजिम साला थोरी गङ छाजिम गङ्गा थोरी दुल छाजिम बिसाम जम्बोलिङ सेङजिम। त्यो जम्बोलिङ सेङमा देरी आखे मेमे से राङला प्रार्थना लबरिम चातोजी। त्यो चाबा देरी त्यो जम्बोलिङरी हाच्छा चाहिँ तिक चाहिँ अन्नपात ताजिता बिमाखेरि जो अन्नपात चाहिँ जो पिङै मुगो ठाउँरी ताबा चाहिँ सबैभन्दा पहिला सोबाला चाहिँ अन्नपात बिबा जौ गहुँ र मगै मुठे फेरि थान बल मुला। त्यसलाई प्रतीक चाहिँ जो जम्बुलिङ छाबा देरी पहिला तिक ताजिता तिक रोजिता त्यो रोबाला अन्न चाहिँ फेरि थान बल मुला। लासो फ्याफुल्जी आसिङ ठाकुर आङी ठाकुर।
सबै लासो भन्नुहोस् है, सारो सारो यति भन्नु तामाङ तामाङ कुरामा।
चु किलखोरला कथा किलखोरला रिमठिम चाहिँ गाई तिनी पहिलोचोटि पाङबन मुला। थेल्ला सेना गाई चु च्याबन पाङबन मुला खाता खालो ताम्बटिमो चुम किताब च्याबन पाङबा चाहिँ बिसिन आपाङ है आसेङ आङी आसेङ गादेर आङी गादेर पाङबन मुला है। त वाङ मध्ये दाङबो देरी वाङबो गासे जेबलुई दुईठाम गासे तेन बलुई बिबटिम आखे मेमेसे वाङबो गासे जेबलुई दुईठाम गासे तेन बलुई बिबला चाहिँ दोला ङाइ पाङ्जी पञ्चतत्त्वसे य्हाङला मिलुइ सेङ्बाला चिमो, चु जम्बुलिङ नै पञ्चतत्त्वसे सेङ्बाला चिमो। त्यो सेङ्बा धुइरी दारे चु नोर्बु नोर्गिङला ब्रेल्साङरी बाग्दात पाङ्बा धुइरी पञ्चतत्त्वला ताम लामाला, लामा धुइरी ब्लि चाहिँ माला छ्यारी थान्सीनम गिक चाहिँ स्यार्गी तमला मोयुङला छ्यारीन थान्माला। थे ताम चाहिँ पञ्चतत्त्वला आधाररी चु ताम लातोःमाला। र अर्को ङाइ पाङ्बान मुला किलखोरला दिशा न्हङरी ताबा य्हाङला साङ्गेगदेला ङा मेन्बा पाङ्बान मुला। स्यारी दोर्जे सेम्बा स्यारी दान्स्युबा टिमो, लोरी रिन्चेन युङने साङ्गे दान्स्युबा टिमो, नुप्री नावाथाये साङ्गे दान्स्युबा टिमो, ज्याङरी डोइम डुबा भिबा साङ्गे दान्स्युबा टिमो। दान्दे बाग्दात पाङ्बा बेली य्हाङसे स्यारलो नुप्ज्याङला लालुदै दान्जी भिमा धुइरी थेरी दान्स्युबा साङ्गेदै दान्सेनम चुरी दान थेदा लादा य्हाङसे से मान्छे गो तमाला, थेदा फुल तमाला, थे साङ्गेदा थेला मिन चाहिँ दारे बाग्दात ङा पाङ्बा। किलखोर भिबा इजुन हो आसेङ, किलखोरला सिद्धान्त, किलखोरला नियम, किलखोरला रिमठिम भिबा चाहिँ चुन चिमो। दान्दे नाङसल थान्बाला मुला, स्यार नुप जुङ, स्यार लो, स्यारी नाङसल गिक थान्ना मुला, लोरी नाङसल गिक थान्ना मुला, नुप्री नाङसल गिक थान्ना मुला, र ज्याङरी नाङसल गिक थान्ना मुला। दान्दे केवा पिन्बा ह्राङला आबा आमासे थे म्रातोःबा, र ह्राङला मयुङसे म्रातोःबा, र गिक चाहिँ तिनीला सम्धी आस्याङ, तिनीला घ्रेन कुटुम्ब आस्याङसे म्रातोःबा मुला। थे किलखोररी थ्या ब्लि नाङसल थान्बा मुला। लासो फ्याफुल्जी। अब म तपाईँहरूलाई अलिकति पर्वतेबाट भनिदिन्छु। यो पृथ्वी उत्पत्ति हुँदाखेरि जब हाम्रो बाउबाजे हुनुहुन्थ्यो, बाउबाजेहरूले यो किलखोर बनाएर बेहुला बेहुलीलाई विवाह गर्दाखेरि हाम्रो चेलीको कर्म तामाङको रिमठिम अनुसार गर्नै पर्ने, अति आवश्यक पर्ने रिमठिमभित्र पर्ने चारदाम बाग्दात। यो चारदाम बाग्दातमा चाहिँ यो किलखोर बनाएर चाहिँ शुभ विवाह गराउनु अथवा ब्रेल्साङ गराउने भनेर भन्नुभएको रहेछ। र पूर्वतिर यो किलखोरको आयोजना गरिएको थिएन, पश्चिमतिर यो किलखोरको आयोजना गरेर शुभ विवाह गरेको देखेको हामीले। तर अहिले तपाईँहरू तामाङ भाषा तामाङला ग्युरी आसेबा आस्याङगदेदा ङा पाङ्बान मुला। यो किलखोर भनेको चाहिँ आजको शुभ दिन, उहाँहरूको भविष्य, आज दाम्पत्य जीवनको शुभ रहोस्, मङ्गलमय होस्, उहाँको दीर्घ आशिष लागोस्, मोलम लागोस्। आफ्नो जन्म दिने आमा बुबा, मामा माइती र आफ्नो बाउबाजे, आफ्नो बाजेहरूले लागेको, उहाँलाई दिएको आशिषहरू लागोस्। यो जम्बुलिङ भनेको यो संसारमा उहाँहरू बाँच्ने आधारमा उहाँहरूको जहिले पनि आशिषले फलोस् फुलोस् भन्ने नै हो। र यो कपडाले सजी सजाव गरिएको जुन मण्डप छ, यो मण्डपको नाम हो किलखोर। यसमा माथिल्लो तलामा चारवटा बत्ती राखिएको छ, नाङसल राखिएको छ, छिमी राखिएको छ। यो छिमी भनेको अहिले बेहुला बेहुलीले बाल्नुपर्ने, जन्म दिने आमा बाउले बाल्नुपर्ने र कुटुम्ब बेहुला हाम्रो नोर्बु आस्याङको, नोर्बुको बुबा, आफ्नो जन्म दिने बुबाले बाल्नुपर्ने। र यो पानी चारै दिशाको कलशमा पानी राखिएको छ। यो पानी बेगर यो संसारमा पृथ्वीको पञ्चतत्त्वको आधार पुरा हुँदैन। त्यसकारणले पानीमाथि माटो भयो, माटोमाथि पानी भयो, पानीमाथि फेरि डाँडाकाँडाहरू भयो, डाँडाकाँडामाथिपट्टि संसार भयो, अनि मनुष्यको जन्म भयो। यो मनुष्यमाथि जन्म हुँदाखेरि पानीमाथि यो विभिन्न जातका अन्नहरूको उत्पादन भयो, उत्पत्ति भयो। त्यही कारणले पृथ्वीको बनावट र पृथ्वीको बनावटमाथि हाम्रो जिन्दगी, हाम्रो जीवन यो पृथ्वीसँग ठ्याक्कै मेल खाने भनेको पञ्चतत्त्वमा आधारित कुराहरू यहाँ वर्णन गरिएको छ। यो वर्णन गरिएको कुरामा हाम्रो जीवनमा पनि तपाईँले आफै उदाहरण पाउनुहुन्छ। यो संसारमा आगो छ, हाम्रो खुन तातो छ, यो हाम्रो जीवनमा रातो रगत बगेको छ, यो संसारमा पानी छ, हाम्रो शरीरमा हड्डी छ, यो संसारमा ढुङ्गा छ, हाम्रो शरीरमा मासुले भरिएको, भरिपूर्ण भएको शरीर छ, यो जमिनमा माटो छ। त्यही कारणले भनिन्छ पञ्चतत्त्वमा आधारित कुराहरू। जब हामीले आज चेलीको विवाह गर्दाखेरि यो पञ्चतत्त्वमा आधारित कुराहरू अहिले लास्टमा बाग्दात दिने बेलासम्म पनि यही कुराले हामी समेट्छौँ। किन समेट्छौँ भने आज आफ्नो जन्म दिने आमाबाट यो छोरीको कर्म तामाङको रिमठिममा ब्रेलसाङ गरिँदैछ। यो ब्रेलसाङमा नगरी नहुने भनेको चारधाम बाग्दत चारधाम गरेर कुटुम्बको हातमा दिँदै गर्दाखेरि चार तत्त्व जुन हामीले चार पैसा दामचिक डामेन भुइँ भनेर अहिले कुरा गर्छौँ हामी, यो डामेन भुइँको अथवा चारधाम भनेको कुराहरू यहाँ गर्दाखेरि त्यो कुराहरू गरिन्छ। आसेङ लासो फ्याबलजी, तपाईँलाई मेलैमारी म भन्दै जानेछु। अब म यो किलखोरको नियममा कुरा गर्नको लागि, बत्ती बाल्नको लागि, छुमी बाल्नको लागि, नाङ्सल बाल्नको लागि म हजुरहरूलाई आग्रह गर्दै जन्म दिने राङला केबा पिन्बा आबा आमा, तिनीला ग्रेन डोन बा आसेङ सम्धि आसेङ र तिनीला नोर्बो नर्गिन ल यारी मे थासेनम थे नाङ्सल मरासी पिनो आसेङ आङी। ल त्यतापट्टिको बालिदिनु होला। यो तलको चाहिँ, यो चार सुरको चाहिँ, चार सुरको चाहिँ हो। अब बुबाले जन्म दिने बुबाले माथिको टाउको आसेङ हजुरले ठुलो टाउको, आमाले तलको, बेलो बेलो बाल्नु न, तलको बत्ती बाल्नु भयो, ल भयो भयो। आमा यहाँ आउनु न, ए यहाँ बत्ती बाल्दैन न। ल आजको शुभ कार्यमा बत्ती प्रज्वलन हुँदैछ। त्यो नाङ्सल ह्याङ तामाङ रिमठिमरी नाङ्सल छुमी बालेर हामी जे कर्मको पनि सुरुवात गर्छौँ। यो बत्ती भनेको संसारभरि हामी बाँच्नुपर्छ भने उज्यालो भएर हाम्रो भविष्य उज्जवल पनि भएर बितोस्, कुनै दुःख सुख हामीलाई आरो अवरोमा दुःख नपरोस्, कष्ट नहोस्, चिरञ्जीवी आयु होस्। यो अग्नि साक्षी राखेर आज ब्रेलसाङ हुँदैछ। सबैले तालीले सम्मान गरिदिनु होला। राङला तिनीलाई नोर्गिनला बिसामी डोल मोला, फेरि तस्बिर मुला, डोल मोला, थाङ्का मुला र नोर्बुला होइन गुरु रेम्बोर्सेला थाङ्का मुला फेरि। र तिनचोटि तपाईँहरूले अब आफ्नो ठाउँबाट तिनचोटि ढोक्नु होला। आफ्नो मनभित्र आजको कर्म आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर तपाईँले मनबाट प्रार्थना गरेर पवित्र आत्माले ढोकिदिनु होला। हो, त्यतैबाट ढोक्नु होला तिनचोटि। अब तपाईँहरूलाई एउटा कुरा भन्छु म, तपाईँहरू नरिसाउनु होला है। म एउटा प्रदेश नम्बर 1 को ताम्बा, याङ तामाङ र रिमठिम, याङ तामाङ र संस्कार, याङ तामाङ र ग्युई, याङ तामाङ र दोङ्रा खार्लासी लातोबा तिगो त विषयमा माइसी ब्राभा एउटा नामी हो। त्यही कारणले तपाईँहरूले नै त्यो ताम चाहिँ पाङ्तबन मलाई, तपाईँहरूले रिस राग नगर्नु होला, दुःख नमान्नु होला। यो छुमी बालेपछि हाम्रो तामाङको रिमठिममा ढोक्ने तरिका चाहिँ यसरी होइन है फेरि। ल तपाईँहरूले अब मैले तपाईँहरूलाई के भन्नु, ढोक्दाखेरि बकाइदा तपाईँहरूले लामो मेमे त्यहाँ गुरु बस्नु भएको छ, पहिला हात माथि लाने, त्यसपछि आफ्नो वचन निस्किन्छ, वचन मल्याउने, त्यसपछि छातीमा हात राख्ने, त्यसपछि जमिनमा आफ्नो निधारले टाउकोले राखेर ढोक्नुपर्छ। यो संस्कार तपाईँले मेट्नु दिनु हुँदैन, छोड्नु हुँदैन। राङला के पिन्बा आमामा चाहिँ राङला संस्कार थान्जे बेसम राङला जा झामे चाहिँ सेवाला, राङला आमा आबा चाहिँ आलो पनि बेसम राङला जा झामे चाहिँ खाना चाहिँ सेला त। त्यही कारणले यहाँ तामाङला रिमठिमले चाहिँ त्यो फ्यालाको तरिका चाहिँ सेवा लबा तरिका चाहिँ राङ्गाथे सेतो जे आसेङ आङी, यसलाई दुःख नमानिदिनु होला है। मेरो भन्न चाहिँ कर्तव्य भएको हुनाले मैले भने, आउनु त आउँथ्यो तर ठाउँ त्यो अनुसारको भएको हुनाले ठाउँ पनि त्यस्तै छ। तर काहीँ पनि लाटु राखेको ठाउँमा यो मण्डप भनेको भगवानको प्रतीक, आज भगवान यहाँ वास गर्नुभएको छ। यहाँ आएर भगवानले यहाँ आफ्नो शरण दिनुभएको छ। उहाँलाई नै पुजेर, उहाँलाई नै सम्झेर मरेर जानुभएको बाउबाजे यहाँ तामाङला राङ राङला ठुङ्सा बाप्सा केसा अनि राङ राङला जोङ्री राङ राङले तेन्सी बाबाला राङला फोला डालादा दान्सिनम तिनी चु ब्रेलसाङरी चारधाम बाग्दा लावन मला।
तपाईहरुले आफ्नो मनमा त्यो सम्झिनु पर्यो कि आज मेरो छोराछोरीको ठुलो कर्म हुँदैछ। त्यो कर्म हुँदाखेरि आज अर्काको हातमा, कुटुम्बको हातमा मैले चेली दिएको छु। त्यो आमाले सम्झिँदै होला, जन्म मैले कसरी गरेँ, जन्म दिँदाखेरि कसरी दुःख भयो होला, कष्ट भयो होला, कसरी आज छोरीको बिहे गर्ने अवस्थासम्म मैले ल्याएँ होला। बुबाले आफ्नो मनमा सम्झिने हुनुहुन्छ होला, मैले छोरीलाई पालन पोषण गर्नको लागि कति खर्च गरेँ होला, कति दुःख वेदनाहरू गरेँ होला, कति आरोह अवरोहहरू मैले कटेर आएँ होला। तर मलाई थाहै नभइकन आज मेरो छोरीको बिहे गर्ने दिन आएछ, मलाई थाहै छैन, अचम्म लागिरहेको छ होला। यता बेहुलापट्टिको बुबाले पनि त्यही सोचिराख्नु भएको छ होला। तर यो तपाईँलाई ठट्टा नगर्नु होला। अनुमति दाङबा दुईरी हामीलाई आखे मेमेसे तेन्सी बाबालाई सोची थानबाला रेमठेमरी चारदाम बाग्दा बिबा चाहिँ लानुन तब घ्याक्टेमा है आसेङाङी लासो ख्यापुलजी। र किलखोरको सबै भयो। आसेङले त्यो ठुईले त्यो छुमीलाई यसो गरिदिनु। ल भयो, ल बस्नुहोस्। अब म ढिलो नगरिकन आज यो चेलीको कर्ममा तामाङको रिमठिम तामाङको संस्कारमा गर्नुपर्ने चारदाम बागदादको मेलो अगाडि बढाउँदैछु। त्यो तिनीलाई दुई साङ्ग्री तिनीलाई बोइताबा चुङ्गी सुन्नुहोस् है, हल्ला नगरिदिनु होला। तिनी बोइताबाला चुङ्गी लानेर तिनी दुई साङ्ग्री तिनी चन्द्र योन्जन आसेङला झामेला तिनी ब्रेलसाङ ताबान होला। त्यो ब्रेलसाङरी नाम्सा नाम्सा जनका चित्री डान्सीबा आसेङाङे लामा लोबिन ताम्बा घम्बा मकन्द प्रदेश नम्बर 1 ला ताम्बा छुहो पदम ग्याबकला तर्फान्से मकन्द लासो ख्यापुल जिल्लाजी तै चारदाम बागदादला नाक्याङ राङसे पाङबा राङसे सेवा मलाई आखे मेमेसे लोप्सी थानबाला चुताम ना पदम ग्याबक तिनी ताम्बा तासिनम चुरी ठाक्कन मला लासो ख्यापुलजी थुजुसे। तिनीलाई दुई साङ्ग्री अन्मदे दाङबो दुएरी आखे मेमेसे तेन बाला छु ठी डान्स्युबा तिनीलाई नर्बो नर्गिन राङला केबा पिनबा आबा आमा राङला जमगङ राङबा आसेङ सर्गिदन्ब मयु तिनीलाई कुटुम्ब आसेङ आङेगा दे नाम्सा नाम्सा जनखासी चुरी डान्स्युबा आसेङ आङे छो राङला छोइ स्याबा याङला धर्मला गुरु लामा मेमे चुरी डान्स्युबा मला चारदाम ला ख्यात्पा तामरी चु ठिरी याङसे सेवा मण्डपरी चु किलखोरी तोर बिसम जमगङरी डान्सिबा क्युक्यु नामे पिङै नामे पेङ नामे नै चुरी याङसे होछिनम थान्बा मला सरलो नुकज्याङला लालुदै डान्सिनम चुरी थान्बा मला मार्बेसम दान्देसङरी शिव तार्ङा गोइदै डान्सिनम चुरी डान्सिबा मला सिसिलिबा आखे मेमदै डान्सिनम तिनी याङसे चुरी डान्सिबा मला राङला याङ तामाङला रिमठिमरी राङ राङला तामाङला राङला खोला डाला राङला आखे मेसे तेन्सी बाबाला त्यो खोला डालाला लालुदै डान्सिनम चुरी डान्स्याबा मला न तिनी चुकिल खोर चुरी स्याङसिनम थानसिनम पनमदे दाङबो दुई आखे मेमेसे तेन्सी बाबाला चारदामला ताम कैरन चारदाम भागवत न ख्यातन मला न पदम ग्याबा लासो ख्यापुलजी थुजुसे। अब तपाईहरुले गर्नुपर्ने काम भनेको यताको आसेङ केवा बाबा यता बेहुला नोर्बुको आफ्नो जन्म दिने बुबाले आफ्नो कुलपितृले बुझाउनको लागि तपाईँहरू साङस्यार्को लागि त्यहाँ छो बनाएर रेडी हुनुहोस् त दुईजनै। त्यहाँ धुपौरो चाहिँ बिचमा राख्नुहोला र आफूले खोला डाला आफूले सम्झेर आफूले प्रार्थना गर्ने, यताको आफ्नो खोला डालाले प्रार्थना गर्ने। ल त त्यता गर्नुहोस्, यता यता आसेङलाई यहाँ दुईटा प्लेटमा अलिकति छो काटिदिनुहोस् त। एकजना ताम्बा मान्छे चाहिन्छ छिट्टो हुने। यो ताम्बाले नै भन्नुपर्छ। चन्द्रबहादुर आसेङलाई तिनी खाङगरी राङला धिमला खाङगरी राङला झामेला ब्रेलसाङ ताबान मला त्यो ब्रेलसाङरी याङ तामाङ रिमठिरी लानुन तब चारदाम बाग्दा विवाह याङला ठिम लाबान मलङ्गा चारदाम राङला चाहिँ पाङबटिम चारदाम चारदाम बिभला थेबल मला तला तर याङ ताम्बाला से मान्छे चाहिँ चरताम बिभदिमो चारदाम हाइन चारदाम हाइन चरताम चर बिभ रुई ताम बिभला राङसे तामाङ राङला सोङान्छे पाङ्बा ताम चाहिँ ताम तिगो चारदाम भिबा तिगो त भन्दा ह्राङला रुइ चु रुइगी फो ह्राङला रुइ भिबा चाहिँ तिनी रुइलान ताम लामला ओन मध्ये दाङबा दुइरी ह्राङला आखे मेमेसे जम्मान प्रेचै तर रुइ चाहिँ ह्राङला मैङला छ्यारी थान्चिनम ह्राङला मैङला छ्यारी चाहिँ रुइ थान्चिनम ह्राङला चेलीदा चाहिँ कुटुम्बला यारी प्रेछै फुल्छै है बिसिनम ह्राङला आखे मेमेसे पाङ्बला चिमो। होरङ लासिन तिनी दान्दे बाग्दात पिन्बा दुइरी नै थेन तामाङ ख्यात्पाङा थे ताम ख्यात्पा दुइरी नै चु चेली थेन मुबा जम्मान प्रेची चाने प्रेची स्याने प्रेची थेसे सेबाला ज्ञान बुद्धि जम्मान प्रेची बिसम चलेला रुइ भिबा चाहिँ मयङला छ्यारी फुल्सिनो नियमेला बिसम ङा पाङ्बा। थेन ताम चाहिँ चुरी रुइला ताम लाबान मुला तिनी ताम लाबान रुइला रुइ भिबा तिगो त रुइ टिक्बा मुला तिनी चु चेले तिनीला नर्बु नर्ङला ह्राङला सेम डिक्चिम ह्राङला केबा पिन्बा आबा आमाला सेम डिक्चिम रुइगी फोला डाला डिक्चिम ह्राङसे सेमबाला ह्राङसे सेबाला ह्राङसे गोबाला सेमसे मान्बाला ताम जम्मान डिक्चिम अनि तिनी ब्रेलसाङ ताबान मुला। चु ब्रेलसाङले लाबा चारदाम ताबान मुला। चु सेम डिक्बाला आरे बिसामे तिनी ब्रेलसाङ आतासै तला। होरङ लासिन आखे मेमेसे पाङ्बाला टिम ह्राङला रिमठिम नाङरी नै ह्राङला कुल फोला डाला नै डिक्तमला। ह्राङला सेम डिक्सिन आतामला ह्राङला ली डिक्सी आतामला ह्राङला का डिक्सी आतामला तर ह्राङला आखे मेमेसे तेन्सी बाबाला ह्राङला रुइगी फोला डाला चाहिँ डिक्तमला है बिसिनम आखे मेमेसे पाङ्सी निजिम। होरङ लासिन तिनीला दुई साङ्री चु ब्रेलसाङ तामा दुइरी तिनी केबा पिन्बा ह्राङला आबाला तिनी नोर्बुला केबा पिन्बा आबाला ह्राङसे कानबाला आखे मेमेसे तेनबाला रुइगी फोला डाला डिक्सिनम तिनी चारदाम ख्यात्पन मुला ङा चारदाम बाक्दाला ताम लाबान मुला। लासो फ्याफुल्जी थुजुसे। अब तपाईँहरूलाई पर्वतैबाट भन्छु, तपाईँहरू तामाङ भाषा हाम्रो तामाङला ग्योइ आसेबा आसेङहरू आङीहरू हुनुहुन्छ होला, किनभने मैले सबैले बुझाउनु पर्ने मेरो कर्तव्य र जिम्मेवारीभित्र भएको हुनाले पनि तपाईँहरूलाई म यो कुराहरू भन्दैछु। तामाङको संस्कारमा नगरी नहुने चेलीको शुभ कार्यमा गर्नै पर्ने ठुलो कर्म भनेको चारदाम बाग्दत। अरू जातसँग मेल नखान सक्छ, अरू जातित्वको संस्कारमा नमिल्न सक्छ, ज्यादी अथवा बाहुन अथवा तपाईँहरूले कसरी बुझ्नुहुन्छ हिन्दू संस्कारमा हो भने आँगनमा जग्गी राखेर डढाएर छाक जुठो बारेर आफ्नो जन्म दिने बुबाले कपाल काटेर चेलीलाई मारे पुण्य पाले पाप भनेर कन्यादान दिने चलन छ उहाँहरूको संस्कारमा। तर हाम्रो तामाङको रिमठिमभित्र हाम्रो तामाङको संस्कारमा हामी चेलीलाई कन्यादान दिँदैनौँ। उहाँलाई जाने वातावरण राम्रोसँग बनाइदिने र आउने वातावरण पनि राम्रोसँग बनाइदिनु है भनेर आखे मेमे मरेर जानुभएको रहेछ। त्यही कारणले आखे मेमेले भन्नुभएको के छ भने सबै दिनु तर एक काम नदिनु, बाउको रुई कहिले पनि नदिनु। आफ्नो चेलीले आफ्नो मयङको हातमा राखेर उसको जिन्दगीभर यो पृथ्वीमा रहन्जेलसम्म राम्रो आफ्नो जिन्दगी बाँचुन्जेलसम्म रेखदेख गरेर यो चेलीको स्याहार सुसार गरेर सबै काम गरेर पनि जिम्मेवारी उसलाई दुःख सुख भए पनि फर्केर आउने बाटो राम्रोसँग राखिदिनु है भनेर बाजेले आखिर हाम्रो बाबुबाजेले भनेर जानुभएको रहेछ। त्यही कारणले यो चेलीको विवाह हुँदै गर्दाखेरि फेरि पनि यो चेलीको त्यो दिन नआओस् तर भन्न सकिन्न, कुनै दिन त्यो घटना हुन सक्छ। हामी ताम्बाले त्यो कुरा भन्नुपर्ने हुन्छ। पछि कुनै दिन यो चेली फेरि फर्केर आउने बाटोमा भयो भने फेरि चारदाम बाग्दत गरेर यो चेलीलाई फेरि विवाह गर्ने संस्कार हाम्रो बाबुबाजेले बनाएर जानुभएको रहेछ। त्यही कारणले हामी पाले पुण्य मारे पाप भनेर हामी चेलीले जिम्मा कहिले पनि दिँदैनौँ। त्यही कारणले अर्को कुरा तपाईँहरूलाई म के भन्छु भने पहिला पहिला हाम्रो ओनमध्ये दाङमा दुइरी आखे मेमेसे सेङ्बा दुइरी हाम्रो ताम्बाले नै सबै कुरा गर्नुहुन्थ्यो अरे। आज त झन् शुभ विवाहमा चारदाम बाग्दत भनेको चारदाममा बोल्नुपर्ने ख्याप्पा अथवा ताम्पाङबा लेबा सुङबा भनेको नै ताम्बाले हो। ताम्बाले गर्नुपर्ने कामहरू लामा गुरुहरू यहाँ भगवान बुद्धको प्रतीक राखेर भगवान बुद्ध नै ज्ञानको ज्योति फैलाएर बुद्धको अनुयायी मानेर छोइको धनी मेमे यहाँ बसिरहनु भएको छ, फ्रीमा बस्नु भएको छ। उहाँहरूलाई म सम्झेर आफूले सम्मान गर्न चाहन्छु, उहाँलाई म आदर गर्न चाहन्छु। तर कुनै कुनै ठाउँमा मैले आज छोइठिमबाट चारदाम हुँदैछ भन्ने कुराहरू मैले सुने, तर ओनमध्ये दाङबा दुइरी आखे मेमेसे तेन्सी बाबाला लासी थाङबाला सोसी थाङबाला रिमठिम नाङ्री लामाला छोइ नाङ्री चु चारदाम लाबा रिमठिम चाहिँ ब्रिबला आरे, मेन्दगी बिबाला चाहिँ ब्रिबला मुला, रुइला ताम ब्रिबला मुला, तर त्यो पाङ्बा ल्याङ्बा सुङ्बा ताम चाहिँ फेरि ब्रिबला आरे। लामा म्हेमेगदेसे चाहिँ चारदाम बाग्दार लामा धुइरी छ्योइठेम लासी आपिन्सै आसेङ आङी। लामा म्हेमेदा ङा सम्मान लबा, लामा म्हेमेदा ङा छ्या लबा है, ओरङ आलासै खाइमा नै। चु घ्यात ताम्बासे लातोःबा घ्यात हो चु। चु चारदाम बाग्दार ख्यात्तोःबा भिबा चारदाम बाग्दाररी ताम पाङ्बा ल्याङ्बा सुङ्बा भिबा ताम्बासे हो। ओन्मदे ताङ्बा धुइरी ताम्बासेन सबै कुरा जम्मान ताम ख्यात्पा थियो। दान्दे ताम्बासे ताम चुरी ताम लमा धुइरी चारदाम, त्यो चारदाम भिबा तिगो, चारदामला अर्थ तिगो, चारदाम तिले थान्बाला, चारदाम तिले चारदाम भिबा हो कि, चारदाम भिबा हो कि, थे ताम लमा धुइरी चारदाम ताम, चारदामला ताम लमा धुइरी ताम्बासे जम्मानसे सेबा गोबा तरिकासे पाङ्तोःबा मुला। त्यही कारणले मैले तपाईँहरूलाई प्रश्न भन्दैछु, म तपाईँहरूलाई नबुझेको मान्छेलाई म भन्दैछु, म यो पहिला बाउबाजेले गरेको नियममा ताम्बाले नै आजको छोरीको कर्म अनुसार, छोराको कर्म अनुसार चारदाम बाग्दार गर्नुपर्ने नियम भनेको ताम्बाले नै गर्नुपर्छ। यो ताम्बाले गर्ने नियममा लामा गुरुहरूले कहिलेकाहीँ आज छ्योइठेमबाट चारदाम बाग्दार हुँदैछ भन्दै गर्दाखेरि अलिक अप्ठ्यारो कस्तो कस्तो लाग्छ मलाई, त्यही कारण नगरिदिनु होला भन्ने म बिन्ती बिसाउन चाहन्छु उहाँहरूलाई, नगरिदिनु होला। ताम्बाको काम कहाँनिर, लामाको काम कहाँनिर, छोरीको काम कहाँनिर, ताम्बाले कहाँनिर कुन कर्तव्य निवारण गर्नुपर्ने भन्ने कुरा छुट्टै दिएको छ बाउबाजेले। मृत्यु संस्कारमा हो भने लामा गुरुहरू नभई हुँदैन, छ्योइठेम नभई हुँदैन। तर शुभ कर्ममा यो चारदाम बाग्दार गर्दाखेरि लामा म्हेमेहरूले मलम गर्ने हो, तासी घेप्पा गर्ने हो, उहाँले मलम पढेर दिने हो। तर चारदाम बाग्दार भन्ने बेलामा, बाग्दार भन्ने बेलामा त्यो ताम्बाले नै बोल्नुपर्छ। त्यो बिन्ती हजुरहरूलाई म गर्न चाहन्छु। लसो फ्याफुल्ला आसेङ आङी। र सबै कुरा मैले भनेँ। अब तपाईँहरूलाई म चारदामको अर्थ, चारदाम किन गरेको, त्यो कुराहरू पनि तपाईँलाई मैले राखिसकेँ। आज तपाईँहरूलाई अहिले यो चारदामको अर्थ के छ भन्दा, चारवटा पैसा राख्नु भएको छ एउटा थालमा, चारवटा पैसा बोक्नु भएको छ। बेहुलापट्टिको आसेङहरूले चाहिँ चारवटा पैसा एउटा थालमा राख्नु होला तपाईँहरूले। तर पोङ छ, पोङ ल्याउनु त आसेङ, पोङ त्यो यहाँ रहेछ, यहाँ। ल, एउटा थालमा चाहिँ त्यो चार पैसा राखिदिनुहोस् त। होइन, पर्दैन त्यो चार पैसा, चामलले हाल्नुहोस्, चामल चाहिँ अलि हाल्नुहोस् त। ल, ल। अब यतातिरको ताम्बा आसेङ कोही हुनुहुन्छ फुर्ती फार्ती गर्ने? उहीँ हो। ल, त्यहाँ मयुङ खोइ, माइती, मामाली, मामाहरू बस्नु भएको छैन। मामा, माइती खोइ त, मयुङ खोइ त? मयुङ खोइ, मयुङ त चाहिन्छ है, मयुङले यो कुरा सुन्नुपर्छ नि फेरि। ल, मयुङ चाहियो त्यहाँ, मयुङ चाहियो। बेहुलीको दाजुभाइ, मयुङ भन्दा बुझ्नु भएन होला। बेहुलीको दाजुभाइ त अनिवार्य चाहियो त्यहाँ। ल आसेङ, त्यो पर्दैन, पर्दैन, त्यो पर्दैन, त्यो नलाउनु होला, पर्दैन, त्यति भए भयो। ल, एउटा पोङ र त्यो थाल बोकेर उहाँ जानुहोस् त, ऊ पर। पोङ पनि बोक्नुहोस्, त्यो थाल पनि बोक्नुहोस्। ल, ऊ पर मयुङ खाजी माइती आउनुभयो। ल, त्यहाँ राखेर चारदाम बाग्दार दिनु पर्यो भनेर माग्नुपर्छ हजुरले। पोङ एउटा भए हुन्छ, पोङ एउटा भए हुन्छ। ल, माइती राजा, तिनीला ह्राङला चेली सेमुला ह्राङला सेर्गी दोन्बो मयुङ, सेर्गु दोन्बो आसेङ, आसेङ सेङ, आसेङ त्यहाँ हुनुहुन्छ। आसेङ ह्राङला केबा पिन्बा आबा आमा, त्यहाँ चारदाम बाग्दार माग्दै हुनुहुन्छ उहाँले। अघि मैले भनेको थिएँ, सेम ढिक्चिम, का ढिक्चिम। बेहुलीपट्टिको चाहिँ मामा खोजेको है मैले, यताको मामाको कुरा आएको छैन। ल भयो, ल, बस्नु। ल, उहाँले के भन्नुभयो त? उहाँहरूले चारदाम दिन्छु भन्नुभयो, पक्का होइन? ल, उहाँ आसेङ आङीलाई सोध्छु है म, चारदाम बाग्दार दिने होइन? ल, अघि मैले भनेको छु, सेम ढिक्चिम, स्या ढिक्चिम, का ढिक्चिम, ह्राङले ह्राङबाला ली ढिक्चिम, ङाला झामे थेन जाफेन झामेला तिनी ब्रेल्साङ ताबान मुला। ङाइ पिन्जी पिन्जी पिन्बा धुइरी य्हाङला तामाङला रिमठिमरी चारदाम पिन्जी पिन्जी आसेङ लासो फ्याफुल्जी भनेर हजुरले सबैले भनिदिनु पर्यो। पिन्जी पिन्जी भनेको चारदाम दिन्छु दिन्छु भनेर भन्नुभएको है उहाँले होला। ल दिनु भएन, ल ठिक छ। अब यसलाई फेरि यतै ल्याउनुहोस्, हजुरले अलिक सार्नुहोस् यसलाई, त्यो छोची गर्नुहोस्। ल उहाँले आफ्नो कुलपितृलाई देखाउँदै हुनुहुन्छ। यो बाबुबाजेलाई अहिले तपाईँहरूले देख्दाखेरि यो अलिकति रमाइलोपन जस्तो देखिन्छ होला, तर यो वास्तविकता बाबुबाजेले गरेको कुराहरू चाहिँ यो पक्का हो। ल बस्नु होला माइती राजा, हजुर पनि बस्नु होला, हजुर काम धेरै आउँछ है यहाँ। ल अब सुन्नु होला, ल हल्ला नगरिदिनु होला अलिकति। यो चारधाम बामदात भनेको चाहिँ गाउँघरको कुना काप्चामा भित्र कोठामा के के गर्नुहुन्थ्यो छिटै सकिहाल्थ्यो, तर मैले चाहिँ अलिकति बोल्दै जाँदाखेरि चारधामको नियमहरू, चारधाम गर्नुपर्ने कारणहरू, चारधाम किन गर्नुपर्ने, गर्नुपर्ने कि नगर्नुपर्ने हो, यसको अर्थ बुझाउँदा अलिक ढिलो हुनसक्छ। यो कति बोल्दो रहेछ, कति भटभटाउँदो रहेछ, कति बहस गर्दो रहेछ, कति भाषण दिँदो रहेछ भनेर नभनिदिनु होला है आसेङ आगे, किनभने कतिपयलाई त सुनेको कुरा दिक्क लाग्छ होला, नसुनेको कुरा त सुन्नु पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भन्ने उत्सुक भएको व्यक्तित्व जीवहरू पनि यहाँ हुनुहुन्छ होला। उहाँहरूको लागि मैले भन्दै हिँड्ने हो। चारधाम भनेको तामाङको रिमठिममा प्रशस्तसँग बाहिर गर्नुपर्छ, भावी पुस्ताको हातमा हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। त्यही कारणले तपाईँहरूले चारधाम चाहिँ बाहिर गरेर चाहिँ सबैले छर्लङ्ग बनाउनुपर्छ। जहिले पनि भावी पुस्ताको नखोज्ने, बुझाउन नखोज्ने, अनि पल्लो घरे आखे त्यो माथि डाँडा घरेको आखेले बोलाएर लिएन भन्नेमै हाम्रो टाइम बितिरहेको छ। आखिरी नगरी पनि नहुने हो चारधाम बामदात, नभई पनि नहुने, अनि त्यो आखेले मात्रै खोजेर त कहिल्यै भएन नि। त्यस कारणले मेरो नियम भनेको मैले गरेको सिद्धान्त अनुसार भनेको चाहिँ भावी पुस्ताको हातमा हस्तान्तरण गर्ने तरिकाले पनि चारधामले बाहिर ल्याएको कुराहरू हजुरहरूसँग राख्न चाहन्छु। यसमा गल्ती भए माफ दिनु होला। लासो फ्याफुल्जी थुजुसे। अब म चारधामको कुराहरू यहाँ बखान गर्न थालेँ। दाले डामेन भुइ डाम्छिक, हामी डाम्छिक भन्ने एउटा शब्द तपाईँहरूले सुन्नु भएको होला, यो छेउमा पनि लेखिएको छ। डाम्छिक भनेको विश्वास र अनुशासन भन्ने शब्द हो। यो डाम्छिक भन्ने शब्द लागु हुन्छ यहाँनिर। आज विवाह हुने ब्रेल्साङ हुँदै गरेको छोरी चेलीको तपाईँहरूको भविष्यमाथि तपाईँहरूले विश्वास गर्नु भएन। चन्द्रमा सूर्य कहाँबाट अस्ताउँछ, कहाँ उदाउँछ, कहाँ बिलाएर जान्छ, हाम्रो जिन्दगी पृथ्वीमा कति दिन रहने हो, कति दिन बाँचिने हो भन्ने कुरा तपाईँले मनन गर्नु भएन, आफूले आफूलाई चिन्न सक्नु भएन भने पृथ्वीमा बस्न गाह्रो छ, धान्न गाह्रो छ, जीवन जिउनको लागि गाह्रो छ। त्यही कारणले प्रतिको नियमले बुझ्न पर्यो, सत्यतालाई कुरा बुझ्नु पर्यो। जन्म दिने आमा र बुबाको दुःख कष्टलाई बुझिदिनु पर्यो। यता गएर फेरि बेहुली नानीले आफ्नो जन्म दिने बुबा आमालाई कष्ट दुःख वेदनाहरू सबै थाहा पाउनु पर्यो। र तपाईँ एक आपसमा विश्वासको तर्फबाट जिन्दगीलाई आरोह अवरोहमा दैनिकी बिताउनु पर्ने कुराहरू आउँछ। त्यही कारण तपाईँहरूले मनन गर्नुपर्ने कुराहरू चारधामभित्र लेखिएको कुराहरू, चारधामभित्र प्रष्ट भन्नुपर्ने कुराहरू यहीँ नै छ। चारधाम डाम्छिक र डामिन भन्ने कुराहरू आउँछ यहाँ। यो चारधाममा तपाईँले मैले अघि नै भने चर्ताम हो। चर्ताम भनेको आफ्नो रुईको कथाहरू यहाँ बखान गर्नु, रुईको कुराहरू यहाँ गर्नु। एकदम तपाईँको जन्म दिने आफ्नो आमा, आफ्नो एक आमालाई प्रतीक, यो चार पैसा भनेको प्रतीक हो। यो प्रतीक चाहिँ कुन कुन व्यक्तिलाई आज राखेर चारधाम चाहिँ परिपूर्ण गर्ने, परिपक्व गर्ने भनेर चाहिँ प्रतीक राखेको चिजलाई हामी चर्ताम भनेर भन्छौँ, चारधाम भनेर भन्छौँ, डामिन भुइँ भनेर भन्छौँ हामी। त्यो डामिन भुइँमा सबैभन्दा पहिला आफ्नो जन्म दिने आमा रामला केवा पिन्बा जामला राङला केवा पिन्बा राङला आमा। त्यो आमा चाहिँ जम्बुलिङले केवा पिन्जी राङला झामेला तिनी ब्रेल्साङ ताबान मुला। बुझ्नुहुन्छ है सबैले? तिनी केवा पिन्बा राङला आमा चाहिँ नेफासिनम इथेबताजी इथेबतामा दुई नै तिनी ब्रेल्साङ ताबान मुला राङला झामेला। राङला केवा पिन्बा आबा मुला फेरि डाम शिव मुला तिनी ब्रेल्साङ ताबान मुला। राङला आमाला ने लागि नेसाइ बिसिनम साई ढिक त्यो चारधामला साई ढिक चाहिँ राङला केवा पिन्बा आमाला लागि र साइले चाहिँ राङला स्यार्गी गम्मा मयुङ खै मयुङ फेरि गइसक्नु भएछ। ए मयुङ राङला मयुङला लागि चाहिँ यो एक पैसा एक दाम। फेरि राङला बन्यौले माइती बिमला राङला बन्यौले माइती बिबा चाहिँ तिले तमला बिसामी चु चेलीलाई तिले ब्रेल्साङ तावन मला ब्रेल्साङ ताजी चु जम्बुलिङले गादे दिन चितोबा गादे दिन खैमा सितोबा खाल्दै थाहा अरे। तिनी याङ स्याबन मुला चाबन मुला गोबन मुला न्याप्पन मुला ह्राङला तिङसे, ह्राङला सेमसे तिनी छार्सीनम, म्हेन्दोराङ छार्सीनम तिनी स्याबान मुला। न्हङगर तिग तला खाल्दै था आरे, था मुला त आसेङ ङाङी? था आरे। चु चेलीला कर्मरी तिनी ब्रेल्साङ तबा धुइरी चारदाम बाक्दारी चु ताम पाङ्नोन तोःमुला। तिले भिसम चु जम्बुलिङरी छ्याजी, जम्बुलिङरी जन्म त केबा ताजी, केमा तामान्से चु चेलीलाई थे दिन खला, चु जम्बुलिङ ख्लासी नितोःबा दिन। थे निबा धुइरी ह्राङला मोइङसे, मोइङ आरे भिसमी चु चेलीला कर्म आतमुला। लामा म्हेमेसे ओतिखेर चु चेलीला कर्म लबा धुइरी मोइङ खान्मुला, ह्राङला जुमा गङराङबा आसेङ खान्मुला भिसीनम म्हाइमुला। थे म्हाइमा धुइरी थे मोइङ तोःला। थे मोइङ तिनी भिसम आतोःबा। थेला अन्तिम कर्मरी नै त्यो मोइङ बिना त्यो कर्म आतमुला है। त्यही कारणले तपाईँलाई भनेको, आज यहाँ सेरिक दम्बा मोइङ भनेको माइती राजा बस्नु भएको छ। यो माइतीले चेलीले आज आमा बाउलाई छोडेर जाँदै गर्दाखेरि पनि, यो घर छोडेर जाँदै गर्दा पनि यो चेलीको कर्ममा के दुःख सुख आइपर्छ, उहाँको वेदनामा कति दुःख कष्टहरू आइपर्छ, हेर्ने जिम्मेवारी भनेको त्यो माइतीको। आज दिइहालेँ, उहाँ गइहाल्नुभयो, सबैलाई छोडेर गइहाल्नु भनेर मात्र पुग्दैन। मेरो चेलीले के गर्दैछ, खाँदैछ कि छैन, दुःख गरेको छ कि, रोएर बसेको छ कि, रोएर दिनरात काटेर बसेको छ कि, दुःख तकलिफमा बसेको छ कि भन्ने हेर्ने जिम्मेवारी भनेको त्यो रुईले गर्ने हो। उहाँको हातमा रुई छोडेर जाँदै गर्दा त्यो माइतीको जिम्मेवारी क्षेत्रभित्र पर्ने कुराहरू त्यही नै हो। त्यही कारणले माइतीले कहिले पनि उहाँलाई बिर्सिनु हुँदैन। त्यही कारणले एकदम त्यो बेहुलीको हातमा अहिले हामी जाने बेलामा जुन बेहुलीको हातमा दिन्छौँ, नानी तिनी हान्से य्हाङदा ख्लासी निबान मुला, ह्राङला कुटुम्बला यारी ङाइ फुल्जी, फुलबारी फुल्जी, आइ दुःख याङ्जिम ताबा याङ्नी, आइसे क्लासी भ्रातजिम भिसमी चु खर्च चाहिँ आइदा पिन्मुला है नानी, आइ चु खर्च लसीनम आइ फेरि य्हाङला दिमरी खसै भनेर चाहिँ गिकदाम चाहिँ त्यो तिनीला ब्रेल्साङला न्होरगिनला यारी थान्तोःमुला मोइङसे। त्यो बाग्दार पिन्बा बेरी थेरी हो। अब एकदम भनेको चाहिँ बनौली माइती मैले भने, त्यो माइतीको जति जिम्मेवारी कुराहरू आउँछ, त्यो जिम्मेवारी कुरामा त्यो बनौली माइती मान्छे बाइचान्स त्यो माइती यो चेलीको कर्म गर्ने बेलामा, अन्तिम कर्म गर्ने बेलामा माइती छैन, ह्राङला मोइङ आरे, मोइङ आरे भिसम, मोइङ आरे भिसम चु चेलीला कर्म आतमुला। ङाइ आज्यबा ताम नै पाङ्तोःमुला, पाङ्बारीमा आतसै। थेगदेला आयु ह्रेङ्बा तगै, जम्बुलिङरी छेरेङ्गै, ज्यबा डम्बा तगै, लेगै, ह्राङला केमा पिन्बा आबा आमाला मोलमसे छेरेङ्गै, आसेङसे पिन्बा मोलमसे छेरेङ्गै, थेपन ह्राङला आखेसे पिन्बा मोलमसे छेरेङ्गै। तर चु ताम चाहिँ ङाइ ताम्बा दोःसीनम पाङ्नोन तोःबा ताम हो। चु चेलीला अन्तिम कर्म तमा म्हिलुइहेन्से अर्को ल्हुइरी खान निबा था आरे, थे ल्हुइरी निबा धुइरी ह्राङला मोइङसे कुटुम्बला यारी चु रुई पिन्सीनम कुटुम्बसे ताम्बा थान्सीनम ताम्बासे चवै लामाला अधिकार आपिन्सम चवै लामासे म्हेन्जिङ मे खाइमै आपिन्मुला। य्हाङ तामाङला रिमठिम न्हङरी थेमुला यारे आसेङ ङाङी त्यो नेतरी आतमुला। तपाईँले कुरा बुझ्नु भएन होला है। तपाईँहरूलाई म पर्वतीयबाट भनिदिन्छु अलिकति। हाम्रो तामाङको संस्कार, तामाङको रिमठिममा भिन्नै किसिमको छ भनेर भनेको थिएँ मैले। यो कुरा तपाईँहरूले भन्नुपर्छ। यो चेलीको आज शुभ विवाह भइरहेको छ, आज बेहुलाको विवाह भइरहेछ। आज हाम्रो तामाङ भाषामा सेबु सेमु, नोर्बु नोर्गिन भनेर भन्छौँ। उहाँहरूको भविष्य उज्जवल रहोस्, सुख शान्ति रहोस्, सुस्वास्थ्य दीर्घायु रहोस्, हामी कामना गर्छौँ। जति पृथ्वीमा बाँच्नुपर्नेछ, उहाँहरू राम्रोसँग बाँच्न पाऊँ, उहाँहरू एकदम बिमारी नभइकन बाबुआमाले दिएको, बाबुबाजेले दिएको आशीर्वाद लागिरहोस्, उहाँहरू जहिले पनि सुख शान्ति आनन्दमय जीवनमा बितिराखोस् भन्ने मनोकामना र मनोकाङ्क्षा लिएर हामी प्रार्थना गरौँ। तर एक दिनको कुरा हो, त्यो दिन यो धरती छोडेर जानुपर्छ उहाँहरूले। पक्कै पनि जन्म किन मर्नलाई, मरिन्छ एक दिन, हामी पनि मर्छौँ, कहिले मर्ने हो भन्ने कुरा थाहा छैन। त्यही कारणले तामाङको रिमठिममा यो चेलीले बाइचान्स यो म्हिलुइ छोडेर, यो धरतीलाई छोडेर अर्को दुनियाँमा जाँदै गर्दाखेरि त्यत्तिकै माइती बेगर कर्म गर्न पाउँदैन। लामा गुरुहरूले छेउमा लेखेको कथाहरू त्यहाँ लेखिएको छ। त्यही कारणले ताम्बाले बनाएको नियममा जहिले पनि माइतीसँग भएको रुई अहिले हातमा दिएर छोडेर जान्छ उसले। त्यो छोडेर गएको रुई लगेर कुटुम्बको हातमा दिएपछि कुटुम्बले ताम्बा राखेर ताम्बाले चवै लामालाई अधिकार दिएपछि मात्र लामाले म्हेन्जिङ चलाउने चलन छ। यो कुरा तपाईँले बिर्सिनु हुँदैन। मैले गल्ती भने लासो फ्याफुल्जी थुजेछे, हजुरहरूले गल्ती भयो भने माफ दिनु होला है। त्यही कारणले ताम्बाले भन्नुपर्ने कुराहरू तपाईँहरूलाई म भन्दैछु। मैले सुने जानेसम्म, मैले बुझेसम्म कुराहरू, मैले भन्नै पर्ने कुराहरू हजुरहरूले भन्दैछु। तपाईँहरूले यो कुरा त यस्तो होइन होला भन्नुहुन्छ भने त्यो भन्नु सक्नुहुन्छ तपाईँहरूले है। लासो फ्याफुल्जी आसेङ ङाङी। ल, मैले चारदामको कथाहरू पनि भनेँ, चारदाम किन राखेको, यो डामेन भुइँको अर्थ के हो, कसको हो, किन राखिएको, यो प्रतीक हो। यो चाहिँ आज विवाह हुँदै गरेको चेली, हाम्रो नोर्गिन, आजको बेहुली, आजको सेमुको लागि एउटा प्रतीक राखिएको अर्को राङला केवा पिन्बा राङला आबा आमा, यो चाहिँ नेसाई भनेर आउँछ। अहिले तपाईँको यो बुझाउनु पर्ने हुन्छ। नेसाईको लागि आमाले यो छोरीलाई जन्म दिँदाखेरि कसरी जन्म दियो त, कति दुःख कष्ट भयो, कति दुःख कष्ट बेहोर्नु पर्यो, त्यो आमालाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। मेरो बच्चा रोयो होला, यतिखेर रोयो होला, यतिखेर आँसु झार्यो होला, यतिखेर पिसाब लाग्यो होला, यतिखेर दिशा लाग्यो होला, भोकले कराउँदैछ होला भने त्यो आमालाई मात्रै थाहा हुन्थ्यो, अरूलाई कसैलाई थाहा हुँदैन थियो। यो छोरीको भाषा भनेको आमाले मात्रै बुझ्नुहुन्थ्यो, अरू कसैले बुझ्नुहुन्न थियो। मेलापाटमा जाँदाखेरि पनि पक्का पनि यतिखेर मेरो छोरी रुँदैछ भन्ने कुरा त्यो आमाले मात्रै थाहा पाउँथ्यो, अरू कसैले थाहा पाउँदैन। त्यही कारणले मेरो आमा भोका, मेरो छोरी भोकायो होला, तिर्खायो होला भनेर पोल्टामा चामल उहाँले दिएको खाजा पनि लुकाएर ल्याएर खुवाएको, आफ्नो खुवाएको छोरीको आज अर्काको हातमा, कुटुम्बको हातमा विदाई गर्दै गर्दाखेरि त्यो उहाँलाई दण्ड सजाय त होइन, त्यो उहाँको शिर उठानेको लागि आमा नेसाई भनेर भन्छ। त्यो नेसाई आमाको लागि त्यो राख्नुपर्ने सिद्धान्त, मान्यता र ताम्बाले भन्नुपर्ने कुराहरू यहाँ आउँछ है। अर्को सेर्की मोहिम आफ्नो जन्म दिने बुबाको कुरा गरौँ। आमाले जन्म त दिनुभयो, तर आफ्नो चेलीचेलीलाई पढाउनको लागि, सुख दिनको लागि, खर्च पात जुहो गर्नको लागि, घर व्यवहार चलाउनको लागि जति कष्ट दुःख पर्नेहरू उहाँले आरोह अवरोहहरू जति बिताउनु भयो, त्यो पुण्यको लागि उहाँले जुन पुण्य प्राप्त गर्नको लागि उहाँले शिर उठाने गर्नको लागि पनि आफ्नो जन्म दिने बुबालाई आज डन्छ्याङ गर्नुपर्ने हुन्छ। त्यसपछि सेर्की धर्म मोहिम आफ्नो माइती भनेको चाहिँ उहाँले माफी माग्दै गर्दाखेरि कतिपय चेलीलाई सहयोगको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। स्कुल जाँदाखेरि झोला मिलाउने, कपाल कोर्दिने, छिटो गर ढिलो भइसक्यो भनेर बाटोमा कसैले हिर्कायो भने पनि आफूले अङ्गरक्षक बनेर स्कुलमा पुर्याएर पढाएर फर्केर ल्याएको दिन कथाहरू उहाँहरूको मनमा गुन्जिरहेको छ। त्यही कारणले त्यो वेदनाबाट आज चेलीले माइतीको हात छोडेर जाँदै गर्दाखेरि यो कथामा आधारित, यो वेदनामा आधारित कुराहरूलाई मनमा राखेर उहाँलाई सम्मान गरेर आज जानुपर्ने दिन भएको हुनाले माइतीलाई आज सम्मान गर्नुपर्ने हुन्छ। त्यही कारणले बनौली माइती। अर्को फुपूहरूले के भन्नुहुन्छ भने तिमी पनि यही घरमा जन्म्यौ, हामी पनि यही घरमा जन्म्यौँ, जन्मिँदाखेरि कति माया मोहमा हामी बाँचिरहेको थियौँ, कति मेलापात गरिरहेको थियौँ, कति दुःख कष्ट गरिरहेको थियौँ, आज तिमीले छोडेर जाँदैछौ भनेर उहाँले दुःख बिसाएर आफ्नो फुपूहरूलाई मान गरेर जानुपर्छ। यति नै आसेङ चारदामको अर्थ भनेको। तपाईँहरूमा केही शङ्का छ छैन भने म चारदाम बुझाउन लागि तपाईँहरू कुटुम्ब आसेङहरू तयार हुनुहुन्छ, डन्च्याङ गर्न तयार हुनुहुन्छ। र डन्च्याङ गराउनको लागि भने सबैभन्दा पहिला आसेङ सेङलाई डोल्च्याङ गराउनुहोस्। पहिला आसेङको शिर उठाने गर्नुहोस्। आसेङ खै, आसेङलाई खदा लगाएर आजको यस ब्रेलसाङको सबैभन्दा ठुलो व्यक्तित्व भनेको आसेङ हो, मामा हो। यो मामाबाट त्यो आमाको जन्म, आमाको जोडिएको हुन्छ। त्यही आमाबाट आज छोरीको विवाह हुँदैछ। नानी मामा हो, मामालाई तपाईँले सम्मान गर्नुपर्छ। तपाईँले गर्नुपर्छ आसेङ भनेर भान्जीले गर्ने हो। तपाईँ आइदिनु भयो, उहाँबाट आमा आयो, आमा आउनुभयो, आमाबाट तपाईँ आउनुभएको, त्यसरी जोडेको रुई जोडेको हुनाले त्यो आज ब्रेलसाङ गर्दा आमा मामा भनेको ठुलो व्यक्तित्व आज मामालाई तपाईँले सम्मान गर्नु। नानी उठ्नुहोस् ल, मामालाई बेहुलीले, बेहुलीले, बेहुलाले होइन, बेहुलीले, बेहुलीले, भान्जीले, भान्जीले, भान्जीले मामालाई सम्मान गर्ने पहिला। तपाईँहरूले होइन, तपाईँहरूले होइन, म भनिहाल्छु नि, तपाईँहरूको पालो आउँदैछ। खै खदा, खै खदा, खादा खादा खादा, मामालाई, मामालाई डन्च्याङ गराउनु भयो, हातमा दिनुहोस्, हातमा। मामालाई ढोक्नुहोस्, ढोक्नुहोस्। खै पोङ, खै सालघर, खै त यी पोङ थाहा पोङ, खै पोङ, मामालाई पोङ राख्यो नानी। तामाङको रेमफिममा पोङ भनेको एकदम ठुलो चिज है यो, पोङ सगुन भनेको यो। ल ल अब यसलाई सार्नुहोस्, भयो। ल बेहुली नानी बस्नुहोस् है। ल मामालाई मान्नुपर्छ। आजको ब्रेलसाङमा गेउरी तिग्दे भिसाम जेमा बङ्ग्राङ वा आसेङ भनेको पवित्र हिमाल जस्तो ठुलो मान्छे, पवित्र मान्छे भनेको चाहिँ मामा है। ल मामा भनेर भन्छौँ। जुन कर्जेल पोङ तपाईँहरूले जुन अघि राख्नुभयो, तामाङ गेउरी कर तार, तामाङको भाषाबाट कर्जेल कोर्स्याङ पनि भनेर सुनिन्छ, कोर्स्याङ पनि हो।
त्यो कोर्स्याङ कर्जेल भनेको एउटै हो। कर्जेल पोङ भनेको चाहिँ तार हो। कुनै कुनै चाडमा मात्र त फेरि दही ल्याएको पनि मैले देखेँ। त्यही कारणले त्यो पवित्र सेतो पदार्थ भएर तपाईँको घरमा चाहिँ हामी पवित्र मन लिएर तपाईँको यो पृथ्वीमा नहुने नहुने, पृथ्वीमा सम्पूर्ण प्राणीमा लागू हुने, सम्पूर्ण प्राणीले नगरी नहुने, पृथ्वी चलायमान हुन नसक्ने चिजहरू भनेको नेगेटिभ पोजिटिभ अथवा छोरा मान्छे छोरी मान्छे सम्पूर्ण प्राणीमा लागू हुन्छ। एउटा बत्ती बल्नु पर्यो भने नेगेटिभ पोजिटिभले बत्ती बल्दैन। त्यही कारणले शुभ विवाह भनेको जो ब्रेलसाङ भनेको यस्तो चिज हो, जब धरतीको पर्यावरण, धरतीको प्रगति, धरती चलायमान गर्नको लागि पृथ्वीमा एउटा राखेको प्रकृतिको नियमलाई हामी के भन्छौँ? ब्रेलसाङ ब्रेलबा भनेर भन्छौँ। यो तामाङको हाम्रो यहाँ आख्या राखेको नियम हो। त्यस कारणले कोर्स्याङ अथवा कर्जेल पोङ बिब चाहिँ कर बिब चाहिँ तार, त्यो तार भनेको हुनाले सेतो पदार्थ, दही पवित्र, सेतो मन पवित्र, आत्मा पवित्र, सबै कुरा पवित्र भएको हुनाले तपाईँको घर दलानमा आज कर्जेल पोङ लिएर, कर्जेल पोङ लिएर आउँदैछौँ भनेर भन्नुपर्ने हुन्छ है तपाईँहरूले। त अघि कसले कसले भन्नुहुँदै थियो मलाई, कसले मैले बिर्सेँ, यहाँ सेतो दही पनि चाहिन्छ भनेको मतलब चाहिँ त्यो दही त्यसरी प्रयोग गरिन्थ्यो, कहीँ कहीँ गर्नुहुन्छ। त्यस कारणले तपाईँको युल युलमा गरेको युल टिम अनुसार, तपाईँको नाम्सा नाम्सामा गरेको टिम अनुसार, तपाईँको गेसा गेसा अनुसार गरेको टिम अनुसार राम रामला नाम्सारी, राम रामला गेल्सा, राम रामला थुङसारी, राम रामला जोङ्री, लाभाला राम रामला तामाङला रेमदेवीले अलग अलग तरिकाले तामाङला। तपाईँले गरेको चारधाम बागदार अलग होला, मैले गरेको चारधाम बागदार अलग होला, तर तन्मध्ये दाङला दुईरी आखिर हामीले गरेको काम चाहिँ कसरी गर्नुपर्छ, के भनेर भन्नुपर्छ, गर्नुपर्ने कामहरू के के हो भनेर गर्नुपर्ने काम चाहिँ के हो है आशय। ल लासो फ्याबल चाहिँ दुधु चाहिँ मैले धेरै कुराहरू गरेँ, किनभने भन्नै पर्ने कुराहरू भएको हुनाले मैले तपाईँहरूलाई भने। अब कुटुम्ब आशयको एकजना ताम्बा खडा भएर उभिएर अब दुधौली नेसाई भनेर भन्छ, उसको लागि उहाँको सिट उठानेको लागि तपाईँ तयारी हुनु होला। ल के ल्याउनु भएको छ तपाईँहरूले आमाको लागि? मैले नेसाई अघि भने आमाले कति कष्ट दुःख वेदनाहरू उहाँले कष्ट कति गर्नुभयो भन्नको लागि त्यो उहाँको सिट उठाने गर्नुपर्छ। ल आमालाई दिनुहोस्, बेहुलाले होइन, ताम्बाले, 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 बेहुलाले हो। अब ल हजुरले नराख्नु, ढोग्नुपर्ने हुन्छ फेरि। ल पोङ पनि चाहिन्छ है, यो पोङ त्यतै राख्नुहोस् त एउटा, यो पोङ चाहिँ नछुटाउनुहोस् है, अब फटाफट यो पोङ छुटाउनु हुँदैन है, ढोग्नु पर्दैन, ढोग्नु पर्दैन, ढोग्नु पर्दैन, ढोकबेट होइन, ढोकबेट होइन, तपाईँले त्यो राखेर राखिदिनुहोस्। ल अब छुनुहोस्, आँगीले छुनुहोस्। अब फेरि त्यो पोङलाई यता सार्नुहोस् तपाईँले, त्यो कोसेली चाहिँ तपाईँले राख्दा पनि हुन्छ अथवा सारेर यता राख्दा पनि हुन्छ। अब जन्म दिने राम्रा केमा पिन्बा आबादा आफ्नो बुवालाई, फेरि बुवालाई तपाईँले फेरि बुवाको लागि फेरि त्यो जन्म दिने बुवाको लागि सिल खाने। ल हजुरले त्यो सामान लिनु होला। ल ल पोङ चाहिँ त्यहीँ राख्नु होला फेरि। अब मयङ, मयङ, मयङ माइती, माइतीको लागि केही छ तपाईँले ल्याउनु भएको छ भने यतिखेर दिने है। ल पोङ, ल धन्यवाद। ल भुइँमा राखिदिनुहोस्। ल माइती राजा बस्नुहोला, तपाईँलाई आफ्नो चेलीले, आफ्नो बहिनीले, आफ्नो दिदीले छोडेर जाँदै हुनुहुन्छ आज, जसले छोडेर जाने त होइन, तर तपाईँले गरेका जति पनि गुणहरू त्यो तिर्न त सकिँदैन पक्का पनि। संसारभरि तपाईँले जति गरे पनि त्यो गुण तिर्न सकिँदैन। न आमाको दुधको घर गुण तिरेर सकिन्छ, न बुवाको गुण तिरेर सकिन्छ, तर तामाङको रीतिमा एउटा पोङले नै गुण तिरेर जानुपर्छ। के भन्दा त हाम्रो बाबुबाजेले बनाएको नियमै यही रहेछ, यसैले मान्नुपर्ने हुन्छ है तपाईँहरूले। ल हाम्रो मयङ पनि भइसक्यो, अब बनौली माइती हुनुहुन्छ, बनौली माइतीलाई आज नगरौँ। मलाई खुसी लागेको कुरा चाहिँ के छ भने आजको चारधाम बागदार बोल्दा मामाहरूले कुखुरा खोज्नु भएन, मामाहरू एकदम राम्रो हुँदो रहेछ, सम्मान छ उहाँहरूलाई। नाला भाले खोइ त, नाला गेम खोइ त, स्या ढाइसी बाजी ला भने भनेर मामाहरूले खोज्नुहुन्थ्यो, कुखुराको भाले र पोथी खोज्नुहुन्थ्यो। तर कुखुराको भाले खोजिदिनु भएन, तर म ताम्बा भएको कुखुरा उहाँले नखोजिदिनु होला। तोर किसिम जमगङ्गे डान्सी वा पिकुपीको नाम चाहिँ थाइजिरो भन्ने बेलामा चाहिँ त्यो भन्ने, अनि कुखुरा ल्याएर काटेर खाएपछि यो संसारमा आज फलाना फलानाको विवाह हुँदैछ, यो संसारमा दाम्पत्य जीवनको सुरुवात भएको छ, उहाँहरूको प्रकृतिको नियम अनुसार उहाँहरू चल्दै हुनुहुन्छ है। आजबाट चराले उडेर संसारभरि खबर सुनाउनु, देवी देवता संसार भूमिको सबैले सुनाइदिनु भनेर खबर लिएर जानु भनेर त्यो कुखुराको प्रतीक राखिएको। त्यही कुखुराले काटेर खाएपछि त्यो खबर कसले लान्छ भन्ने एउटा कुरा हुन्छ। त्यही कारणले कुखुराले काटेर आज शुभ कार्यमा नखाइदिनु होला भनेर मेरो बिन्ती छ। तपाईँहरूले परेवा ल्याउनु भएको छ, माछा ल्याउनु भयो, ल्याउनु पर्थ्यो। चारधाम बगदतमा परेवा र माछा बेगर चारधाम बगदत अपूर्ण हुन्छ। तपाईँलाई म खोज्दै जाँदाखेरि तपाईँहरूले अहिले म खोज्थेँ, तपाईँले सोध्नु पर्थ्यो पहिला नै चारधाम बगदत गर्नको लागि, चारधाम बुझाउनको लागि के के चिजको आवश्यकता पर्छ भनेर तपाईँले सोध्नुपर्छ। त्यही कारणले माछा बेगर चारधाम हुँदैन, परेवा बेगर यहाँ छेथर गर्नुपर्छ। लामा गुरु त्यहाँ आसीन हुनुहुन्छ ठीमा, लामा गुरुले उहाँलाई परेवालाई त्यहाँ छेथर गरेको उहाँहरूको आयु वरदान बढेर जान्थ्यो, शुभ हुन्थ्यो, फलोस् फुलोस् राम्रो हुन्थ्यो। उहाँहरूले मन्दिरमा लगेर आफ्नो उडाउनुहुन्थ्यो, आयु वरदान बढेर जान्थ्यो। मार्गेसम गान्धी सम्मुरी शिव तारमा गएपछि थाइजिरो भन्ने बेलामा भन्छु म अहिले, अब मुखमा मात्रै मिलाउनु मैले। त्यस कारणले त्यो माछालाई समुद्रमा लगेर छोडिदिनु भयो भने त्यो माछाले यो पृथ्वीको तल्लो तहसम्म गएर पनि फलाना फलानाको बिहे हुँदैछ है भनेर त्यो खबर लाने भनेको माछा हो। हामी तार्ना भन्छौँ। त्यो कुरा चाहिन्छ, तपाईँहरूले नबिर्सिदिनु होला। आज त तपाईँहरूले अब माफ पाउनुभयो, कुरामा लैलै मात्रै मिलाउने भएँ मैले, तर म ताम्बाको नाताले तपाईँहरूलाई नभए पनि हुन्छ, नल्याए पनि हुन्छ, नगरे पनि हुन्छ भनेर भन्नु चाहिँ मिल्दैन। त्यही कारणले चारधाम बगदत गर्ने बेलामा चु भ्लिसै डामिने भ्ली तपाईँले ल्याउने हो, नाङ्सल तपाईँहरूले ल्याउने हो, यहाँ चारधाममा त सम्मान गर्ने व्यक्तित्व जीवहरूले सामान तपाईँहरूले किनेर ल्याउने हो। र परेवा माछा ल्याउनुपर्छ कि के के ल्याउनुपर्छ त्यो सबै तपाईँहरूले नै ल्याएर अघि तपाईँहरूले चारधाम दिनु, चारधाम माग्नको लागि त्यहाँ जानुभयो। आसेङ हामी यहाँ आयौँ, सेमे डिक्ची, लुइमे डिक्ची, लोखामे डिक्ची, तिमीलाई बेलसाङ रिङ्गाला जासे राङला झामे मेन्दो राङला म्राङजी मासेङ राङला धिम्री मेन्दो टिमो ङाइ संसार चु जम्बुलिङरी माइमा फेरि चु मेन्दो राङला ङाइ नै आस्याप्नी राङला धिम्री चाहिँ कति ज्याबो मेन्दो टिमो आसेङ ङा तिमी राङला झामे ङाला जादा माइबारे चुरी खामाखेरि राङला धिम्री ङाइ दोखाजी आसेङ राङसे चारधाम बाग्दा पिन्बा ग्या पिन्बा आसेङ भनेर तपाईँले माग्नुभयो। अघि त्यहाँ माग्नुभयो भएन, अघि माग्नुभयो। संसारमा फुलेको फुलमध्ये पनि तपाईँ घरमा फुलेको फुल चाहिँ अति सुन्दर, अति राम्रो। कति फुलहरू खोजेँ मैले, कहीँ पनि राम्रो लागेन मलाई। तपाईँको घरको आँगनमा फुलेको फुल चाहिँ मलाई मन पर्यो, म माग्नु आएँ, तपाईँको हात माग्नु आएँ, दिनुहोस् है आसेङ। तामाङको रीति अनुसार चारधाम बाग्दा दिनुहुन्छ कि दिनुहुन्न भनेर उहाँले माग्नुभयो, उहाँले दिन्छु भन्नुभयो। त्यही कुराहरू यहाँ जोडिन्छ है त आसेङ। लास्टो फ्याफुलजी, तपाईँहरूलाई मैले अहिले लामो कथाहरू भन्दैछु, यो भन्नै पर्ने कुराहरू भएको हुनाले भनेको मैले। ल अब यहाँ परेवा पनि छैन, माछा पनि छैन। अब तपाईँहरूलाई मैले सम्मान गर्नुपर्ने सबैले सम्मान गरेँ, सबैले बुझाएँ। अब हाम्रो तामाङको रीतिमा वाग्दान, वाग्दात तपाईँले कसरी बुझ्नुहुन्छ, त्यो वाग्दात बोल्नुपर्छ। त्यो तिनचोटि वाग्दात बोलिसकेपछि आजको चारधामको वाग्दात, आजको ग्रेलसाङको ठुलो कर्म भनेको यहाँ समापन हुने कार्यक्रम हुन्छ। त्यसपछि सम्धि भोगको कार्यक्रम हुन्छ। त्यसपछि नर्बुङहरू गएर त्यहाँ बसेर टिका लाउने चलन छ भने टिका ग्रहण गर्नुहोला। त्यसपछि टिका ग्रहण गरिसकेपछि तपाईँहरू बेहुलीले चिनाउँदै ढोकभेट गर्नुहोला। ढोकभेट गरिसकेपछि विदाई कार्यक्रम हुन्छ। यहाँ फुपूहरू हुनुहुन्न, फुपूहरूलाई तपाईँले सम्मान गर्नु भएन नि, खै त फुपूहरूलाई त उहाँले फेरि मान्नुहुन्न होला, 3-4 कार्टुन बियर चाहिन्छ है भनेर भन्दै हुनुहुन्थ्यो अघि नै। मामाको लागि भइसक्यो, फुपूहरूको लागि पनि फुपूहरूको कुरै भएन। नबस्दिनु होला यता। यो मामा देखेको मामालाई त दिनु नि अघि कोसेली, मामा डन्च्याङ गराउँदाखेरि किन नदिनु भएको, यहाँ रहेछ त।
होइन, हेलो, मामालाई दिनुपर्ने अहिले हो यो। अघि त्यहाँ राख्नुभयो त? ए भयो भयो, यहीँ सोधेको अरे। ल भयो भयो भयो। यतिखेर है मामालाई डोङस्याङ गराउने भनेको तपाईँले जति ल्याउनु भएको छ नि त्यो सबै दिने अहिले नै हो। ल भयो भयो, ल सक्यो है, ल भयो। यता यता दाइ, ल ल तिनी चन्द्र योन्जन आसेङ खजाङ ल झामेला प्रेलसङरी तिनी यहाँ तामाङ ल रिमठिमरी लानन तोब ngaजेङ कर्म भिबा चु चेलीला चारदाम बागदत, चु चारदाम बागदतला तामाङ ख्यात्सी चारदाम तिले लातोबा चारदामला घ्याप्सीगो बिसिनमै पाङजी। दाइङाई बागदत पाङमन मुला, बागदतला ताङ ख्यात्पन मुला आसेङ आङी जनासी थाइसी पिनो। र अब चारदाम बागदत लिनको लागि ताम्बाले यो पहिरन ल्याउँछ, ताम्बाले यो कुरा बह गर्छ र आफ्नो बेहुला नानीले आफ्नो कसम खाएर आजबाट म तपाईँहरूको चेलीलाई यो संसारमा दिनुपर्ने सुख आनन्द दिन तत्पर छु म। जसरी अगाडि तपाईँहरूको अगाडि छुमी बत्ती बालिएको छ, यो बत्तीले जति संसारमा उज्यालोपन दिन्छ त्यति नै उज्यालो बनाएर राख्नेछु भनेर तपाईँले उहाँलाई प्रतिबद्धता गर्न चाहनुहुन्छ पर्छ। तपाईँले सक्नुहुन्छ, पक्का सक्नुहुन्छ। धन्यवाद तपाईँलाई, किनभने आँटिलो हुँदो रहेछ, त्यस्तो हुनुपर्छ क्या। कोही कोही बेहुलाहरू त खै त्यस्तो भन्नु, उहाँले त सक्छु भनेर भन्नुभयो नि त, त्यतिको हुनु पर्यो। ल त्यतिको हुनुपर्छ भने तपाईँले हाम्रो चेली पाल्न सक्नु कि सक्नुहुन्न भनेर फेरि तपाईँको एउटा अग्नि परीक्षा पनि हुन्छ। फेरि यो अग्नि परीक्षा लिनको लागि तपाईँ तयार हुनुहुन्छ? ल त्यसो भए तपाईँले आफ्नो तागी झिकेर दाहिने घुँडा टेकेर त्यो चारदाम बागदत भएको छुमी बत्ती बलेको एउटा हातमा सगुन बोक्नुपर्ने अवस्था आउँछ। यहाँ तामाङ र रिमठिमरी बागदत पिण्ड दुईरी राङला नोर्बुसे त्यो कुइतोमाला। अब त्यो कसरी मिलाउनुहुन्छ त्यो मिलाउनुहोस् तपाईँहरूले। ऊ यहाँबाट उभिँदा पनि हुन्छ, ऊ त्यहाँ कुनाबाट। यो चाहिँ गर्नै पर्छ है, किनभने यो तामाङको रिमठिमभित्र नियम हो, यो दुःख मान्नु भएन। यो तपाईँलाई अविस्मरणीय क्षण हुन्छ। मैले विवाह गर्दाखेरि यस्तो घुँडा दुखेको थियो, त्यो कहाँको ताम्बा रहेछ, एक घन्टासम्म घुँडा राखेर भन्ने बिर्सिनु हो, तपाईँलाई एकदम सम्झिरहने हुन्छ। किन गर्नुपर्छ यो तामाङको आखिर मेमेहरू यहाँ बस्नु भएको छ, यो हो नि होइन, गर्नुपर्छ, यो नियम छोड्नु हुँदैन है। घुँडा दुख्छ हुँदैन भनेर पाइँदैन यो, किनभने बाउबाजेले गरेको नियम हो यो। हाम्रो संसारमा यही नै हो। आज तामाङको रिमठिममा कानुन भनेको यही नै हो, नियम भनेको यही नै हो। आज उहाँले कसम खानुहुँदैछ, यो ताम्बा घाममा लामा लोबेन, माथि हिमालयमा बस्ने चरा, पूर्व पश्चिम उत्तर दक्षिण, समुद्र बस्ने देवी देवता, आज ग्यागर्दन छु मधेसमा बस्ने देवी देवता सबैले प्रण गरेर तपाईँको छोरीलाई सुख शान्ति आनन्द दिन्छु, म पाल्छु भनेर उहाँले प्रतिबद्धता गर्दै हुनुहुन्छ। यसलाई भन्छौँ हामी बागदात। त्यो हल्का बनाउनु नि त, हल्का हल्का बनाउनु नि त, हल्का। ल तपाईँको फोटो बनिन्छ है फेरि। अलिक सानो पोङ भए त हुन्थ्यो नि, ठुलो पोङ ल्याउनु भएछ, ठिकै छ। तलबाट तलबाट तलबाट, हो त्यसरी। कि बत्ती मात्रै गरौँ त आशयहरू, ल बत्ती मात्रै गरौँ त बिचरा अब, तर गर्नु चाहिँ पर्छ है, हाम्रो नियममा चाहिँ यो छ। यो माংस मात्रै छुरी मात्रै बाल्नु होला, छुरी मात्रै, छुरी मात्रै बोक्नु होला, छुरी मात्रै, ल छुरी मात्रै बोक्नु होला, छुरी मात्रै। होइन लड्छ होला नि त, लड्छ लड्छ लड्छ। एक घन्टा, ओके डन, एक घन्टा चाहिँ लाग्छ। ल सबैजना आनन्दसँग सुनिदिनु होला। सबै बागबाग सुन्नुको लागि तयार हुनुहुन्छ? आखे मेमे सर्कित मयुङ केवा पिम्बा आबा आमा तयार हुनुहुन्छ होइन? ल तिनीलाई दुई साङ्ग्री तिनी लानिमेला दुई साङ्ग्री तिनी राङ्ला चन्द्रबहादुर योन्जन फजाङला झामे धनबहादुर बल आसेङला चाङकोला तावन मुला बिसामी धनबहादुर बल आसेङला जाकोला चन्द्रबहादुर योन्जन आसेङला माकोला तावन मुला। तिनीलाई दुई साङ याङला चेली याङला झामे पपी योन्जन बिबा चाहिँ परबिन बल्ल छ्यारी कानै प्रेची स्यानै प्रेची स्यानै प्रेची त्यसै सेवाला कला बुद्धि ज्ञान जमन प्रेची बिसामी चु चेली थेन मुबा चरिला बिबा चाहिँ आप्रेतलेन राङला सर्कित मङ्गल छ्यारी फुल्चिने बिसिनम तोर बिसम जमगङ्ग्री डाङ शिवा क्युक्यु बिबा नामसे थाइजिरो मार्बिसम गान्धी चङ्गङ्ग्री शिव ताना घुसी थाइजिरो स्यार नुकजाङ लोसे लालुसे थाइजिरो चु ग्यागदान्दी डाङ शिव लालुसे थाइजिरो सिसिनिबा आखेमेसे थाइजिरो आसेङला धिमला लालु खोला डालासे थाइजिरो बिसामी तिनी चन्द्रबहादुर योन्जन आसेङला झामेला ब्रेल साङ्ग्री नाम्सा नाम्सा चाहिँ जनखासी चुरी डाङ शिव आसेङ आङी तम्बा घम्बा लामा लोबेन मकन चाहिँ थाइजिगा थाइनिरो। त्यता नबोलिदिनु होला है, यता सुन्नु होला, अर्को बत्ती राख्नु नि त। चन्द्रबहादुर योन्जन आसेङला ख्राङगरी राङला झमेला ब्रेल सङ्तावन मला चु ग्याङसाङले राङला झमेला कर्म बिबा चारदम बाग्दाद हो। चु नाजेङ कर्म बिबा चु नाजेङ कर्म चाहिँ लावन मला राङला झमे चु जम्बुलिङला लुइरी मिछा मधुरी मिला लुइरी कुटुम्बले यारी फुल दबटिमो कुटुम्बले यारी फुल मधुरी तिनी चारदम बाग्दाद न तम्बा पदङ ज्याबसी ख्यातन मला ओनमध्ये दाम्बा दुईरी यहाँलाई आफै मेमेसे पाङ्सी थान बला लोप्सी थान बला यहाँलाई तम यहाँलाई रिमठिम चाहिँ न ख्यातन मला है। तिनीलाई दुई साङ्ग्री तिनी लानेरीला धिमरी दान्दे गादी बत्ताजे दान्दे तिन बत्ताजे सेम दान्देला दुई साङ्ग्री राङला के पिन्बा आबा, राङला के पिन्बा आबा, यहाँ सुन्नु होला है, के पिन्बा आबा चन्द्रबहादुर योन्जन फजाङला झमे पबी योन्जन बिबा चाहिँ धनबहादुर बल परबिन बल्ल चाङकोला तवन मला बिसामी धनबहादुर बल बिबला परबिन बल बिबा तिनीलाई नोर्बु चाहिँ चन्द्रबहादुर योन्जन पबी योन्जनला महाकोला तवन मला बिसामी तिनीलाई दुई साङ मान्छे यहाँलाई चेली यहाँलाई झमेला पर धनबहादुर बल आसेङला परबिन बल बिबा यहाँलाई महादा थेला कामै प्रेची सानै प्रेची स्यानै प्रेची त्यसै सेवाला कला बुद्धि ज्ञान जमन प्रेची बिसामे चु चेली थिन मुबा चरिलरी बिबा चाहिँ स्यार्की दम्ब मयङला छ्यारी फुल्चिने बिसिनम तोर बिसम जमगङ्ग्री डाम शिव क्युक्यु बिबा नामसे थाइजिरो मार्बिसम गान्धी चङ्गङ्ग्री शिव तार्ना घुसे थाइजिरो स्यार नोकच्याङ लो ल लालुसे थाइजिरो चु ग्यागा दान्ने डाङ शिव लालुसे थाइजिरो नाङ्गो निला दावासे थाइजिरो साला सब्जी डोमोसे थाइजिरो सिसिनिला आखेमेसे थाइजिरो राङला धिमला लालुसे राङला धिमला खोला डालुसे थाइजिरो बिसामी तिनीलाई ब्रेलसाङरी नाम्सा नाम्सा चाहिँ जनकासी राङला कुटुम्ब आसेङाङे लामा लोबेन ताम्बा घम्बा मकनसे थाइजिका थाइनिरो। लासो फ्याफुलजी आसेङाङे। अब एकचोटि चला। अब यो भनेको उहाँले प्रतिबद्धता यही हाम्रो भाषामा उहाँले गर्दै हुनुहुन्छ। तिनीलाई दुई साङ्ग्री लानिरी तिनी लानिरी ल दुई साङ्ग्री यहाँलाई चन्द्रबहादुर योन्जन फजाङला आसेङ फजाङला झामे पपी योन्जन यहाँलाई चेली तिनीलाई नोर्गिन चाहिँ धनबहादुर बल आसेङला चाङकोला ताबन मला। तिनीलाई दुई साङ धनबहादुर बल आसेङला फजाङ आसेङला जा परबिन बल बिबा चाहिँ चन्द्रबहादुर योन्जनला महाकोला ताबन मला बिसामी तिनीला दुई मान्छे, तिनीला दुई मान्छे चु चेलीला चु माला छ्यारी माला यारी कुइरङ्बा क्राने प्रेची, सानै प्रेची, स्यानै प्रेची, थेसे सेबाला ज्ञान बुद्धि कला जति मुबा जम्मान प्रेची। तर चु चेली थिन मुबा राङला आबा, राङला के भन्नु आबाला रुई, राङथेन मुबा रुई चाहिँ आप्रेत्निन। स्यार्गी दोङला मैङला छ्यारिन फुल्छे निजी बिसिनम तोर बिसाम जमगङरी डान्स्युबा पेङ नामसे थाइजिरो, मावर नाराङरी स्युबा क्युकी नामसे थाइजिरो, मार बिसाम दान्दे सङरी स्युबा तारङा गोइसे थाइजिरो, स्यार झोकज्याङ लो लालुसे थाइजिरो, फेरि डान्स्युबा बुद्ध याङला साङ्गेसे थाइजिरो, चु ग्यागरदाङले डान्स्युबा लालुसे थाइजिरो, नाङ्गो निवा दावासे थाइजिरो, साला सब्जे डोल्मासे थाइजिरो, सिसिलिबा आखे मेमेसे थाइजिरो, मलम पिन्जिरो, राङसे तेन्सी बाबाला वन मध्ये ताङ्बा दुइरी राङला आखे मेमेसे तेन्सी बाबाला राङला खोला डालासे थाइजिरो बिसामी तिनीला ब्रेल साङरी आसेङसे निम्तो लबाला कुलकुटुम्बा ताम्बा धम्बा लामा लोबेन चुले डान्छाबा मुला डान्स्युबा मुला मकनसे थाइजिका थाइनिरो। धन्यवाद। तपाईँले हाम्रो छोरी पाल्नु हुने रहेछ, ल राख्नुहोस्। धन्यवाद। यहाँ तालीले सम्मान गर्नु होला। उहाँले हाम्रो तामाङको रिम्ठी अनुसार उहाँलाई दिउँ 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 होइन सकियो। सबैले तालीले उहाँहरूको भविष्य उज्जवल होस्, सुखमय होस्, आनन्द होस्, दीर्घायु होस्, तालीले सम्मान गरिदिनु होला। बेहुला नानी नबस्नुहोस्, उठ्नुपर्छ, तपाईँले बस्नुपर्ने आवश्यक अहिले एकछिन काम छ तपाईँलाई है। अब हाम्रो तामाङको रिमठिममा के छ भने तपाईँहरूले हेर्दाखेरि अघि बेहुला नानी बायाँ बसिराख्नु भएको थियो, अघिसम्म धुरमुर थियो चेलीलाई दिने कि नदिने भन्ने कुरा। तर जब तामाङको रिमठिममा वाग्दान बोलिन्छ, वाग्दान बोलिन्छ, बोलिसकेपछि बेहुला नानीले आज त हाम्रो चेली पायो पायो, पाएपछि तपाईँ त दाहिने जानु पऱ्यो नि त अब है। पोख्नुहोस् पोख्नुहोस्, अहिले होइन। त्यो बेहुलीलाई यता कुन भाषाबाट भन्नुहुन्छ तपाईँले आफ्नो जिन्दगीसँग सम्हाल्छ, उहाँलाई यता राख्नु पऱ्यो अब। ल बेहुला नानी उता जानुहोस्। ल आजबाट ल एकछिन एकछिन बस्नुहोस् हजुर भन्नु पऱ्यो नि त। हजुरले त अब हिजोसम्म त भन्नुहुन्थ्यो होला, कहिले त भन्छ नि है। भोलिबाट त हजुर बस्नुहोस् हजुर। ल धन्यवाद। अब थोरै काम छ ल। अब के छ भन्दा चेलीले उठ्नुहोस् र ऊ त्यो एकदम खदा खोइ खदा खदा खन मुला खदा, दुईवटा खदा चाहिन्छ है। अब एउटा खदामा एकदम पोको पार्नु त नानी, उ त माइती राजा, माइती राजा यता आउनुहोस्, माइती माइती राजा मयुङ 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 यहाँ आउनुहोस् त। खै मयुङ खै माइती माइती मयुङ, तपाईँ उतातिर फर्किनुहोस् त, उतातिर बेहुली उहाँ जानुहोस् अब अगाडि, बुबा आमाको अगाडि। हजुर पनि त्यहाँ, हजुर पनि त्यहाँ जानुहोस् न। हो बेहुली पूर्व फर्किने, राम्रो आफ्नो माइती चाहिँ उँधो दक्षिणपट्टि फर्किने, पश्चिम फर्किने है। अलिकति अगाडि जानुहोस् हजुर, अलिकति अगाडि हो, आम्ने सामने आम्ने सामने आम्ने सामने। हो अब सुन्नुहोस्, फर्कनु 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 एकछिन न। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, मैले अघि के भनेको थिएँ भने जमन प्रेची तर नाठुङको चरिला रुई राङला आबाला रुई चाहिँ मैले छ्यारी फुल्चिने बेला बिसिनम भनेर भनेको थिएँ मैले। र अर्को कथा के जोडिन्छ भने अघि मैले भनेको थिएँ माइती तामाङको रिमठिममा बाइचान्स यो ज्वाइँ हेर्दाखेरि आज राजेश हमाल जस्तो देखिन्छ, यो ज्वाइँलाई त्यस्तो देखिन्छ आज है, गोविन्द जस्तो देखिन्छ। तर भोलिको दिन भनेको उहाँले के गर्नुहुन्छ थाहा हुँदैन। त्यही कारणले बाइचान्स यो चेलीले दुःख पायो, खानु पाएन, लाउनु पाएन भने यो रुई माइतीको हातमा छोडेर जाँदैछ आज। मेरो अन्तिम कार्य छ भने संसारमा बाँचुन्जेलसम्म रेखदेख गर्ने र मलाई सबै स्याहार सुसार गर्ने मेरो जन्म दिने बुबाआमाले गरे पनि, आजबाट मलाई हातमा राखिदिएको मेरो श्रीमानले गरे पनि, तर जिम्मेवारीको वहन चाहिँ तपाईँले पनि गर्नुपर्छ है। तामाङ भाषाबाट भन्छ जो तिनी कुटुम्बलाई धुली निबन मला ङै दुःख याङजी, ङै चाबारी याङजी, ङै क्रासी धातोजी बिसामी ङादा किनबारी खवै ज्योज्यो ङाला रुई चाहिँ ङाइ आइला यारी फुल्छ मुला बिसेन उहाँले हातमा छोएर जाँदैछ, हातमा राखिदिनुहोस्। ल चेलीलाई तपाईँले ढोग्नुहोस्। अब तपाईँले फेरि त्यो राख्नुहोस् तपाईँको हातमा, तपाईँको जिन्दगीभरि तपाईँले गोजीमा राख्ने त्यो रुई त्यो राख्नुहोस्। अब तपाईँले अर्को पैसा उठाएर फेरि खदामा बोक्नुहोस्, उसले दिनुहोस् त, एउटा खदामा एक पैसा राख्नुहोस् त। ल अब यो भनेको चाहिँ फेरि अब माइतीले चाहिँ चेलीको हातमा राखिदिनुपर्छ है त्यो चाहिँ हो। अघि चाहिँ रुई दिएको, अब अहिले चाहिँ बाटो खर्च दिएको त्यो सम्झिनु पर्यो तपाईँहरूले है। यो एक दाम डामेन भ्ली र डामेन घिक चाहिँ साइ भ्लिरी साइ घिक चाहिँ अघि यसो कथा निक्लेको थियो यहाँ, चेलीको पनि त्यहाँनिर बेहुलीको पनि एक पैसा निक्लेको थियो, एक दाम निस्केको थियो। त्यो अहिले आफ्नो माइतीले चेलीको हातमा राख्दै उसले भन्छ, चेली बुरिङ तिमी आई कुटुम्बलाई नआसो नानी, कुटुम्बलाई छ्यारी कुटुम्बलाई धिम्री निभान मला आई थेरी निमा दुइरी नाला मासे जाबलानी चाबरी आपिन्नी आइसे दुःख याङजी आई क्लासी भ्राचोजी बिसामी नाला डान्सिनम आई ग्याम च्यासिनम घ्यामले पिन्तोबा ग्यामला फाइ आइसे पिन्तोबा फेरि खामा फेरि आइता खर्च तोजी बिसाम चाहिँ आइता यारी पिन्तोबा पिन्बा मलाई चु खर्च लासिन नाला दिन्थे ज्यान खौ है चेली बिसेनम चाहिँ त्यो उहाँले चाहिँ खर्च दिनुभएको हातमा राखिदिनुहोस्। अब फेरि ढोग्नुहोस्। ल धन्यवाद, ल बस्नुहोस्। अब यसमा ल बस्नु होला एकछिन। ल ल अब चारधामको कथा, चारधामको कर्म आज चेली, हाम्रो चेली पबी योन्जन र हाम्रो महाकोला प्रवीण बलको आजको मुख्य जीवनमा गर्नुपर्ने ठुलो कर्म भनेको चारधाम बागदाद हो। मैले अघि ताम्बाको नाताले अघि नै भने मन परेन, उहाँले रिसाउनु भयो, उहाँले खाना दिनु भएन, लाउन दिनु भएन भनेपछि त लगिहाल्दो रहेछ माइतीले, मैले त अर्को बिहे गर्दा भइहाल्यो नि भनेर फेरि त्यता जानु भएन। संसार विचित्रको छ, सत्य सत्य नै हुन्छ। जति तपाईँले पुण्य कमाउनुभयो त्यति नै आफ्नो कर्म बनिने हो, जति अपवित्र काम गर्नुभयो त्यति नै तपाईँ कर्म आफ्नो नासिँदै जाने हो। तपाईँ मनुष्य संसारमा जन्मिनुभयो, मान्छेको व्यवहारमा, मान्छेको अनुशासन, मान्छेको जुनीमा तपाईँ बाँच्ने कोसिस गर्नुभयो भने यो दिन पक्का आउँदैन तपाईँलाई। सत्य सत्यसँगै बाँच्नु होला, पुण्य पुण्यसँगै काम गर्नुहोला। यदि तपाईँले पुण्यको कर्म गर्नुभयो भने बल्ल तपाईँको कर्म बन्ने हो। पुण्य नगरिकन कर्म हुँदैन। अनुशासनको दायरामा बसेर तपाईँले त्यसलाई भङ्ग गर्नुभयो भने तपाईँको घरमा आगो लाग्छ, कुनै बेर लाग्दैन। त्यही कारणले विश्वास, यो पृथ्वी विश्वासमा अल्झिएको छ। तपाईँहरू दाम्पत्य जीवन आजदेखि शुभ विवाहको अवसर पारेर तपाईँहरूको जोडी बाँधिएको छ। यो संसारको नियम विधिपूर्वक तपाईँहरू आफ्नो श्रीमान श्रीमती हुनुभएको छ। तपाईँको जीवनमा जहिले सुखमय आनन्द रहोस्, पुण्य रहोस्, आमा बाउले दिएको आशीर्वाद जहिले लागिरहोस् भन्दै आजको चारधाम बागदादको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। लासो फ्याफुल्ला थुजेछे।